Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। आज यक्ष प्रश्न सोध्छौँ डाक्टर मुकुल ढकाललाई। डाक्टर मुकुल ढकाल आफूलाई आजको दिनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भन्नुहुन्छ, तर पार्टीले उहाँलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरिसकेको छ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद।
मुकुल भनेको फक्रन लागेको फुल अथवा कोपिला रहेछ होइन?
हो हो।
तपाईँको नामको अर्थ फक्रन लागेको फुल भनेपछि मलाई प्रश्न कहाँ रह्यो भने तपाईँको यो नाम कसले राखिदियो होला? तर यस्तो नाम राखिदिएछ जुन नाम फुल्नै नपाई झरेर गयो।
जुन दिन होइन फुलेको छ ठाउँ ठाउँमा, किनभने योभन्दा अगाडि भूकम्पको बेलामा मैले दुईवटा स्कुलहरू पुनर्निर्माण गरेको थिएँ, त्यहाँ पनि मुकुलहरू फुल बन्यो। अस्पताल निर्माण गरेको हो राजकोटमा, त्यहाँ पनि मुकुलहरू फुल बन्यो। र पार्टी या देश बनाउने सवालमा त्यति बेला पनि मैले एउटा त्यति बेला पनि लेखेको थिएँ, यो देश बनाउने अभियानको जुन यात्रा छ त्यो चाहिँ लामो हुने भएको कारणले गर्दाखेरि त्यो फुल फुल्नको लागि चाहिँ धेरै वर्ष लाग्न सक्छ।
तपाईँले देश बनाउने कुरा गर्दै गर्दा 21 अगस्तमा एउटा स्ट्याटस लेख्नु भएको छ।
हजुर।
एउटा देशभक्त जब देशका लागि लड्न थाल्छ त्यति बेला ऊ एक्लो हुन्छ। एक्लो भए पनि ऊ निडर हुन्छ अनि अटल रही आफ्ना पाइलाहरू गन्तव्यतर्फ अघि सार्छ। त्यति बेला उसका विरोध जानेर नजानेर सारा सागर उसको विरुद्धमा पल्टिन थाल्छ। तर जब ऊ सफल हुन्छ, जस्तै काँतर पनि विजय उत्सवमा सामेल हुन्छ हैन? तपाईँले आफूलाई देशभक्त प्रमाणित गर्न खोज्या होला, देश बनाउने एउटा मान्छे देशका लागि म लडिरहेको छु भन्या होला। आफ्नै मनको पिरोसँग लडेर अहिले छेद विच्छेद हुनुभएको छ, देशका लागि कसरी लड्नुहुन्छ?
आफ्नै मनको पिरो भन्नाले
जुन राजनीतिको यात्रा थाल्नु भएको थियो त्यो राजनीतिको यात्रा यो ठाउँमा आइपुग्दा त तपाईँसँग पिरो र राग बाहेक के चाहिँ छ त?
होइन, एउटा कुरा चाहिँ मेरो जिन्दगीमा पनि मलाई क्यान्सर लागेको हो र मैले त्यति बेला पनि मलाई बाह्य आक्रमण भन्दा पनि आन्तरिक आक्रमणबाट मेरो शरीरले मेरो आफ्नै शरीरमाथि गरेको आक्रमण विरुद्ध म लडेर मैले जितेको हो। त्यस कारणबाट यो जति पनि तपाईँले भनेका यी कुराहरू छन् यी पनि एक प्रकारले त्यस्तै आक्रमणको रूपमा मैले बुझेको छु र यसलाई पनि म जित्छु।
तर दोस्रो क्यान्सर त पार्टी जीवनको 2.25 वर्षमै आएर लाग्यो नि।
लाग्यो। अब यो यात्रा एउटा एकदमै जटिल यात्रामा हिँडिरहेको कारणले गर्दाखेरि त्यस्तो यात्रा आउँछ र यो यात्रालाई पनि म त्यति धेरै जटिलको रूपमा पनि लिन्न, किनभने मैले आज आएर धेरै कुराहरू मैले जब एनालाइसिस गरेँ विगतका होइन, प्रचण्डको जिन्दगीको बारेमा हेरेँ, केपी ओलीको बारेमा हेरेँ, उहाँहरूसँग बसेँ, शेरबहादुर देउवाको बारेमा, उहाँहरूको जुन सङ्घर्ष मेरो उमेरमा, म भर्खर आज 31 वर्षको भएँ, उहाँहरूले मेरो उमेरमा सङ्घर्ष गर्दाखेरि उहाँहरू जेलमा हुनुहुँदो रहेछ। 14 वर्षको उमेरमा 14 वर्षसम्म केपी ओली जेल जाँदाखेरि त्यति बेला चाहिँ के हुने हो त, अब आफ्नो जिन्दगी कहाँ पुग्ने हो त, उसको राजनीति के हुने हो, अब सरकारले कुन दिन गोली ठोक्छ के ठोक्छ भन्ने एउटा अन्धकारमा उहाँहरू बाँच्नु भएको रहेछ। र आज म खुला छु, म त अझ मेरो कानुनी लडाइँका कुराहरू छँदैछन् र त्यो अवस्थामा उहाँहरूले लोकतन्त्र प्राप्तिको लागि जुन योगदान गर्नुभयो, अबको मेरो लडाइँ भनेको समृद्धि प्राप्तिको लडाइँ हो र लोकतन्त्र प्राप्तिको लडाइँ भन्दा पनि
त्यो चाहिँ कहाँ बसेर, घरको मूलक्षणमा बसेर लड्ने?
होइन, त्यो
तपाईँसँग सार्वजनिक त कुनै प्लेटफर्म छैन।
मैले त्यति भने नि, त्यति बेलाको उमेरमा केपी ओली लोकतन्त्रको लडाइँ लड्दै लड्दाखेरि उहाँ जेलमा हुनुहुन्थ्यो भनेपछि म
उहाँसँग पार्टी थियो, उहाँसँग समूह थियो, उहाँसँग शुभेच्छुकहरू थिए, उहाँसँग आन्दोलन थियो। मुकुल ढकालसँग त चरो मुसो छैन।
त्यो होइन 31 वर्षको उमेरमा केपी ओलीसँग के के थिए उहाँसँग स्रोत र साधन, म त्यति बेला भनेको लगभग लगभग 2031-32 सालतिरको कुरामा त्यति बेला उहाँसँग के के थिए र प्रचण्डसँग के के थिए 31-32 लगभग लगभग 35-36 उमेरमा उहाँले एउटा महामन्त्री हुनुभएको रहेछ उहाँ पनि, त्यति बेला के के थिए उहाँहरूसँग भन्ने कुराको विश्लेषण गर्दाखेरि आज मसँग प्राप्त स्रोत साधन, किनभने त्यति बेला त मिडिया पनि थिएन, लगभग लगभग झापामा एउटा भएको आन्दोलन दार्चुलामा गएर कसैले पनि सुन्नेवाला थिएन, न टिभी थियो न केही थियो, रेडियो पनि सरकारको माध्यममा थियो, उहाँको सूचना कहीँ कतै कहीँ पुग्दैन थियो। त्यही भएको कारणले स्रोत र साधनको हिसाबले त्यति बेलाको राजनीतिक नेताहरूभन्दा बढी सम्पन्न म छु।
तर आज एउटा अनौठो संयोग, एउटा बाँच्नुपर्छ एक रात बढी बाँच्यो भने 3 लाख बढी तारा देखिन्छ भन्थे, त्यस्तै रहेछ होइन? तपाईँका लागि आज केपी ओली, प्रचण्ड, शेरबहादुर तपाईँका आदर्श पुरुष र सबभन्दा तपाईँको वर्ग दुश्मन चाहिँ रवि लामिछाने, यस्तो पनि दिन आयो है।
होइन, आदर्श पुरुषको हिसाबले होइन, हिजोको दिनमा पनि तपाईँले हेर्नुहुन्छ भने पटक पटक पनि उहाँहरूले गरेको सङ्घर्ष र योगदानलाई सधैँ नै आदर गरेको छ। तर समृद्धिको यात्रामा उहाँहरूले जुन भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका खेल्नको लागि चुक्नुभयो भन्ने कुरा हो र त्यसप्रति म अहिले पनि अडिग नै छु।
अलिकति रासोपाकै कुरा गरौँ, त्यसपछि यो विषय पनि जोडौँला। रासोपाका नेताहरू देशभरबाट आएर कार्यकर्ताहरू प्रज्ञा भवनमा जम्मा भएर विजय उत्सवको शैलीमा नाचगान, नाराबाजी र सिट्ठी फुकिरहेका थिए। तपाईँ चाहिँ रामकोटको आफ्नो कोठामा एक्लै सामाजिक सञ्जालमा सभापति रवि लामिछानेमाथि धुप बालेर बसिरहनु भएको थियो, कस्तो लाग्दो रहेछ?
एउटा हिसाबले त मानव भएको कारणले गर्दाखेरि मलाई केही फरक परेन भनेर म भन्दिनँ। मलाई निश्चित रूपमा एउटा नरमाइलो लाग्यो, तर राजनीतिक रूपमा यी घटनाहरू पनि घट्दाखेरि यति सानै उमेरमा मलाई थप परिपक्व बन्नको लागि मेरा छाला राजनीतिमा मोटो हुनुपर्छ भन्ने एउटा छ। मेरो छाला मोटो बनाउनको लागि पनि यी सबै कुराले मलाई मद्दत गर्यो र साधारणतया हामी भन्ने गर्थ्यौँ शेरबहादुर देउवा गलत छन् कति हिसाबमा, तर उनलाई एउटा पार्टीबाट सबैले त्यहाँनिरबाट समर्थन गरेका छन्, केपी ओलीलाई त्यस्तै तरिकाले भनेपछि आज प्रतिवेदनले रवि लामिछाने दोषी भनेर लेखि नै सक्यो, स्पष्ट किटान गरिसकेको छ, तर पनि क्लिन चिट पायो भन्ने तरिकाले जुन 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 मनाए त्यसले चाहिँ राजनीतिक दलका, किनभने मैले बनाउन खोजेको पार्टी चाहिँ स्वतन्त्र पार्टी थियो र सबैजनाले आफ्नो विवेकमा हुन्छ र त्यति बेला रवि लामिछानेको भाषणहरू पनि मैले लेखिदिने भएको कारणले उहाँले थुप्रै भाषणमा मैले गल्ती गर्दाखेरि पनि तपाईँहरू बोल्नुहोस् नडराउनुहोस् भनेर भने र त्यसरी प्रशिक्षित गर्ने गरी भाषण गरेको थियो, तर त्यो देखिएन।
विजय उत्सव मनाइरहनु भएको छ।
र राजनीतिमा कता कता कुनै न कुनै तरिकाले उस्तै पात्र उस्तै व्यक्तिहरू त्यसरी नै स्थापित हुने तरिकाले जाँदो रहेछ कि भनेर एउटा विश्लेषण गर्ने मौका पाएँ।
जुन तपाईँले कार्यकर्ताहरूसँग विवेक निर्माण गर्ने, नेतृत्वको विपक्षमा पनि बोल्न सक्ने, नेतृत्वले बिराउँदा पनि खबरदारी गर्न सक्ने जे भन्नुभएको छ नि, त्यस्तो रासोपा बनाउनु भएको थियो तपाईँले?
त्यस्तो बनाउने प्रयास गरेको थिएँ, म असफल भएँ। त्यो हिजोको घटनापछि पनि त्यो कुराहरू देखियो र रवि लामिछाने एउटा तरिकाले पनि मैले बुझेको छु, किनभने आएका प्रतिनिधि साथीहरूलाई मैले भेटि नै रहेको छु। त्यसरी रामकोटमा एक्लै बसेको त छैन, भेट्न त भेटिरहेको छु, धेरै साथीहरूसँग भेटिरहेको छु र
ए, भेट भएको थियो? भेट्न आउनेहरूले चाहिँ तपाईँलाई यो शब्दको अनर्थ नलगाउँ है, खालि हामी समवेदना भनेको मृत्यु भएपछि त्यो व्यक्तिको परिवारलाई दिने भन्छौँ नि, तपाईँको नि एउटा राजनीतिक मृत्यु भएको छ नि त यात्राको, तपाईँलाई समवेदना दिन आए?
हजुर कोमामा गएको भनौँ, मृत्यु भन्दा पनि पार्टीको हिसाबले त्यो म उड्छु भन्ने कुरा र एउटा कुरा चाहिँ पार्टीमा जुन मैले धेरै कुराहरू गर्थेँ, मेरो जुन योगदानदेखि लिएर यी सबै कुरालाई मिलाउन लागि जुन भूमिका खेल्थेँ त्यो भूमिकाको एउटा उहाँहरूले मिस गर्नुभयो, अभाव, त्यो अभाव मिस भयो र मिलेर जानुपर्छ भनेर उहाँहरूले भन्नुभयो। र त्यसपछि धेरैजना साथीहरू रवि लामिछाने कहाँ पनि पुग्नु भएछ दुई दिन अगाडि, एक दिन अगाडि, र महामन्त्रीलाई फर्काउनु पर्यो र जसरी पनि जानु पर्यो भन्ने कुराहरूको एउटा लाइन छ र एउटा बहुमत पक्षधर चाहिँ मिलेर जानुपर्छ, यसरी झगडा गरेर एक्लै अर्कालाई गर्ने तरिकाले गयो भने पार्टी जोगाउन गाह्रो हुन्छ भन्ने लाइनमा हुनुहुन्छ र उहाँहरूले मिलेर जानुपर्छ भन्ने कुरा गर्दाखेरि मैले मेरो तर्फबाट त्यसमा समस्या छैन भनेर नै सन्देश पठाएको छु।
भनेको तपाईँ रवि लामिछानेसँग मिल्न तयार हो,
होइन, मिल्ने कुरा होइन, म मैले
तर तपाईँ यो ठाउँमा पुगिसक्नु भएको छ। रवि लामिछानेको तपाईँले यसरी छाला काटेर बोल्नु भएको छ, यति धेरै अनियन्त्रित बोल्नु भएको छ, कतिपयले त तपाईँलाई मानसिक समस्या छ भन्छ।
रवि लामिछाने विरुद्ध मैले बोलेका सबै कुराहरू कालान्तरमा प्रमाणित हुन्छ, सहकारीको विषयमा प्रमाणित भइसक्यो।
कता प्रमाणित हुनु? उहाँले क्लिन चिट पाएर त्यत्रो सेलिब्रेसन गरेर देख्नु भएन, धन्न टुली खेलतिर मनाएकोसम्म देख्न परेन।
त्यो सेलिब्रेसन चाहिँ दुई तरिकाको सेलिब्रेसन हो। एउटा चाहिँ अब त्यो रवि लामिछानेको चाहिँ अन्तिम जुन च्याप्टर छ त्यो अन्तिम च्याप्टर या अन्तिम उत्सव हो, अन्तिम उत्सवको रूपमा त्यो मनाइएको तरिकाले पनि बुझ्नुपर्छ।
भोज तपाईँहरूले पढ्नु भएन होला, हामीले पढ्दा एउटा अन्तिम भोज भन्ने पढ्नुभयो।
र साथीहरू धेरैजनालाई लगभग लगभग थाहा छ र यसपछि के भन्ने कुरा हो र धेरैजना यो कसरी चाहिँ यस्तो घटना घट्यो भन्ने कुराहरू चाहिँ म तपाईँको अगाडि भनिदिन्छु। यो चाहिँ स्वर्णिम वाग्लेले नमिठोसँग खेल्नुभयो र मैले जस्तो तपाईँलाई यदि मैले आक्रमण गरिरहेको छु यहाँबाट भने तपाईँलाई कसले छेउबाट आक्रमण गरिरहेको छ त्यो मैले देख्छु, तर तपाईँले देख्नुहुन्न। र मैले रवि लामिछाने, किनभने म
स्वर्णिम वाग्लेले कसरी आक्रमण गर्नुभयो यो पटक रवि लामिछानेलाई?
छेउमा चक्कु हान्ने, छेउमा बसेर चक्कु हान्ने मान्छे या चाहिँ त्यस्तो मान्छे होइन, म स्ट्रेट फरवर्ड, म अगाडिबाटै हान्ने मान्छे जहिले पनि जसलाई पनि। र मैले त्यहाँनिरबाट देखेँ स्वर्णिम वाग्लेले योचोटि उहाँलाई ढालिदिइसक्नुभयो। योचोटि मैले गरेको होइन।
शिशिर खनाल प्रयोग गरेर
यो तपाईँको यो घटना तपाईँले एकदमै गर्दा हुन्छ। शिशिरले साइन गर्ने कि नगर्ने भनेर रवि लामिछानेलाई फोन गरेर आएको थियो। त्यति बेला पार्टीको संसदीय दलको बैठक भनौँ या अनौपचारिक बैठक हामी छलफल जुन बस्छौँ, सिंहदरबारको उतापट्टि पार्टीको संसदीय दलमा चाहिँ नोट अफ डिसेन्टमा के भाषा प्रयोग गर्ने भनेर होमवर्क भइरहेको थियो,
नोट अफ डिसेन्ट लेख्नु भन्ने त निर्देशनै थियो नि उहाँलाई।
निर्देशन थियो। अनि त्यो भाषा पनि तयारी भइरहेको थियो। त्यसपछि शिशिरले रवि लामिछानेलाई फोन गर्नुभयो। त्यति बेला उहाँ ठ्याक्कै कतै टोइलेट सोइलेट कता जानुभएको थियो या के भएको थियो, यस उहाँको फोन उठेन। र यो पनि सबै कुरा एकदमै ख्याल गरिन्छ राजनीतिमा, किनभने whatever seems incidental that's accidental and what seems accidental that's incidental, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो इन्सिडेन्टल बनाएर त्यसमा चाहिँ त्यहाँनिर शिशिरबाट चाहिँ सोनी वाग्लेलाई फोन भएको छ र सोनी वाग्लेले साइन it भनेको छ र सोनी वाग्लेले त्यसपछि त्यसमा चाहिँ व्याख्या गरिदिएको छ यो सबै कुराहरू। र म आफै बोलिदिन्छु भन्दाखेरि रवि लामिछानेलाई के लाग्यो भन्दाखेरि आफ्नो यति एउटा विद्वता भएको मान्छेले आफ्नो त्यति स्टेक त राखेन होला भनेर, तर राजनीतिमा जे पनि हुन्छ भनेर। र आज पार्टीभित्र अब यो चाहिँ किन यस्तो भयो भन्दाखेरि स्वर्णिम वाग्ले वान्ट्स टु क्यारी, उहाँलाई चाहिँ के छ भन्दाखेरि चाहिँ रवि लामिछानेको विरोध गर्दाखेरि अब विरोधवाला एउटा जुन स्पेस छ पोलिटिकल स्पेस, त्यो म आइहालेँ त्यसमा
रवि लामिछानेको विरोध गर्यो भने त अर्को मुकुल भइहालिन्छ नि।
उयो हो। त्यो भएको कारणले उहाँले चाहिँ रवि लामिछानेको विरोध नगरिकन अझ उसको पक्षमा गएर, किनभने कानुनको कागजको भ्याल्यु त उहाँलाई थाहा छ, उहाँले चाहिँ नबुझिकन गर्नुभयो म भन्दिनँ। उहाँले योचोटि चाहिँ उहाँ आफ्नो विद्वतालाई चाहिँ उहाँले जुवामा हालिदिनु भयो। राजनीतिमा this is very common thing. अनि
रवि लामिछाने त्यो कुरा बुझ्नुहुन्न, किनभने तपाईँको त रवि लामिछानेसँग यति लामो सङ्गत छ नि। नेपालको राजनीतिमा आजको दिनमा उप प्रधानमन्त्री र गृहमन्त्री भइसकेको मान्छे कानुनी कागजमा लेखिएको कारवाही गर्नका लागि गरिएको सिफारिस चाहिँ यो क्लिन चिट होइन, भलै सहकारीबाट पैसा आएको देखिएन भन्ने कुरा त प्रष्ट भयो, तर त्यो पैसा दुरुपयोग गरेर मोबाइल जति चोर्ने मान्छे दोषी हो, चोरेको मोबाइल किन्ने मान्छे नै त्यति दोषी हो नि, होइन त?
हो बेच्ने किन्ने सबै हो।
अनि त्यो कुरा रवि लामिछानेले बुझ्नु भएको छैन र भने।
होइन, यो मैले तपाईँको वैशाखदेखि मेरो एउटा स्टेटमेन्ट हेर्नु छ भने इलामको चुनावदेखि नै मेरो स्टेटमेन्ट निरन्तर रूपमा के छ भन्दाखेरि चाहिँ पार्टीमा क्रियात्मक भन्दा प्रतिक्रियात्मक शैली र एकदमै अलिकति परसम्म सोच्ने चाहिँ कमी भयो भनेर भन्ने छ। र यो पनि अहिलेको तात्कालिक घटनामा पनि ठ्याक्कै के गर्ने भन्ने कुरा मात्रै उहाँको सोच्ने एउटा बानी छ। उहाँ पनि अलिकति पछि भए पनि देखा जाला भन्ने एउटा प्रवृत्तिको मान्छे हुनुहुन्छ र प्रत्येक घटनामा चाहिँ आफू कसरी चाहिँ एउटा हिरोइजम तरिकाले चाहिँ निस्किने भन्ने उहाँको त्यो स्ट्राटेजी चल्छ, क्रियात्मक भन्दा प्रतिक्रियात्मक भयो। र यो क्रियामा चाहिँ सोच्दा सोच्दै के गर्ने त भनेर सोच्दा सोच्दै र सोनी वाग्ले पनि he is also a brilliant guy, अनि उहाँले एकदमै सजिलै म्यानिपुलेसन गरिदिनु भयो।
तपाईँले 10 मेमा एउटा चर्चित स्ट्याटस लेख्नु भएको छ। 10 मेमा, प्रिय रास्वपा परिवारका साथीहरू, शिर ठाडो राख्नुहोला, तपाईँको सभापतिले आजसम्म कसैलाई ठगेको छैन।
हो त्यो स्ट्याटस,
आज तपाईँ भन्नुहुन्छ तपाईँको सभापतिले ठग्नुसम्म ठगेको छ।
यो स्ट्याटस हो, यो स्ट्याटस, यो त्यति बेलाको स्ट्याटस चाहिँ यो स्ट्याटस रवि लामिछानेले मलाई फोन गरेर जसरी पनि राख कि राख भनेर राखेको पहिलो कुरा।
कुन मुकुल पत्याउने?
मैले नत्र म योभन्दा अगाडि पनि हेर्नु छ भने मेरो सहकारीदेखि लिएर
पख्नुहोस् डाक्टर साहब, तपाईँ डाक्टर होइन त, मेडिकल डाक्टर, पढेरै डाक्टर भएको होइन।
हो
म तपाईँलाई 10 चोटि यो हटसिटमा लुगा फुकाल्नुहोस् कि फुकाल्नुहोस् भन्छु, फुकाल्नुहुन्छ?
फुकाल्दैन।
अनि त्यो चाहिँ किन गरे?
त्यही त, त्यति बेला
रवि लामिछानेले दबाब दिएर लेख्न लायो, यो तर्क कि कुतर्क?
हो, यसलाई तर्कको रूपमा मान्नुपर्छ। किन म तपाईँलाई भन्दैछु, म हो तपाईँलाई म भन्दैछु यो कुरा।
त मैले 10 चोटि भन्दा चाहिँ तपाईँ लुगा किन नफुकाल्ने?
तपाईँले भन्दाखेरि किन नमान्ने भन्दाखेरि के हो भन्दाखेरि त्यति बेला कि जुन थियो त्यति बेला नै मैले विद्रोह गर्ने कि नगर्ने भन्ने चरणमा आइसक्दाखेरि चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ होइन, एउटा समय आएको छ। किन अहिले पनि तपाईँ गएर जानुहुन्छ भने धेरैजना साथीहरूले मलाई अहिले पनि अलिकति हतारो भयो कि, अलिकति छिटो गरिस् कि, भित्रभित्र नबोलिकन अलिकति यस्तै यस्तै मानिदिँदै जानु पर्थ्यो कि भनेर भन्ने थियो। र यो जुन मस्तिष्कको जुन द्वन्द्व हुन्छ त्यो द्वन्द्वका बिचमा लेखेको होइन। यसमा तपाईँले भन्ने बित्तिकै यो गर्नु हुँदैन थियो, तर त्यति बेला तपाईँले एउटा यो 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 एउटा खोलिदिन त घडी भन्दै भने मैले खोलिदिन सक्छु होइन, किनभने त्यति बेलाको दिनसम्म र सर्वोच्च अदालतमा कसैले पनि उहाँलाई के भन्ने दोषी प्रमाणित गरेको थिएन। तर आजको दिनमा गरेको र असार 20 गतेको सर्वोच्च अदालतको फैसलाले पनि उहाँलाई दोषी हुन सक्ने भनेर भनिसकेको छ। त्यस कारणले गर्दाखेरि त त्यसपछि त उहाँले भनेका आधारहरू पहिला कुरो के हो भन्दाखेरि चाहिँ कसलाई सत्य माने त सुरुमा पहिला मैले मेरो पार्टी सभापतिलाई सत्य माने, किनभने मसँग त्यति बेला अन्य तथ्यहरू पनि थिए, ती तथ्यहरूलाई उहाँले झुटो झुटो भन्नुभयो, त्यति बेला उहाँलाई तथ्य माने, त्यसपछि सर्वोच्च अदालत तथ्य माने, आज छानबिन समितिलाई तथ्य भयो र आज मैले त्यसपछि उहाँ विरुद्ध पनि प्रमाणहरू सङ्कलन गरेँ।
होइन होइन, तपाईँमा मैले आदरका साथ एउटा दलको संस्थापक महामन्त्री रहिसकेको, चिकित्सक पढेको, मलाई चाहिँ यो चिकित्सक भन्ने एकदम धेरै सम्मान लाग्छ क्या। त्यो भएर त्यो डाक्टरलाई यसरी प्रश्न उठाउन मलाई मन छैन, तिम्रो मानसिक सन्तुलन सही छ भनेर भन्न मलाई मन छैन। हुन त तपाईँकै मित्रहरूले तपाईँ बिहानैदेखि गाँजा खानुहुन्छ भन्छन्, होइन?
चेक गरे भयो त, जाउँ चेक गर्न सबै केन्द्रीय समिति सदस्यहरूको,
गाँजा चाहिँ कति बेलाबाट खानुहुन्छ?
अनि चेक गरेर जाउँ न भनेको मैले गाँजा खान्छ कि खाँदैन चेक गर्न पाइन्छ,
तपाईँले जीवनमा गाँजा भन्ने चाहनु भएको छैन?
चाहेको छ, त्यसमा खाएको छ भन्ने कुरालाई त मैले अन्यथा लिनु पर्दैन। त्यो शिवरात्रिको बेलामा या होलीको बेलामा जुन त्यो घटना बनाउँदाखेरिको कुराहरूमा बसेर चाहिँ जो जसले आरोप लगाए स्वर्णिम वाग्ले बाहेक उहाँहरूसँगै बसेर उहाँहरूको वाइफसँगै बसेर खाएको छ।
तर मलाई चिन्ता लाग्यो र समस्या परेको चाहिँ कहाँ छ डाक्टर साहब भने, मे 10 मा सिट ठाडो राख्नुहोस्, तपाईँको सभापतिले आजसम्म कसैलाई ठगेको छैन भन्ने मुकुल ढकाल 23 अगस्तमा आएर के भन्छ थाहा छ? तपाईँले बिर्सिनु भयो होला, एकदम धेरै स्ट्याटस लेख्नु भएको छ, मैले ल्याएको छु। 23 अगस्तमा आएर फेरि मुकुल ढकाल के भन्छ भने, श्री रवि लामिछानेज्यू तपाईँ ठग, भ्रष्टाचारी र राहदानी दुरुपयोग गर्ने अपराधी हो भनेर प्रमाणित गर्न सक्छु, सक्नुहुन्छ भने मलाई गलत साबित गर्नुहोस् भन्नुहुन्छ।
हो, यदि तपाईँले कुनै कुराहरूलाई चाहिँ सेतो देखिराख्नु भएको छ भने र पछि चाहिँ त्यहाँ प्रकाश परेर घामको उज्यालो परेर चाहिँ त्यो कालो रहेछ या अर्को कुनै रङको रहेछ भने तपाईँ त्यति बेला के भन्नुहुन्छ? मैले त पहिला सेतो भनिहालेँ, त्यति बेला दृष्टिदोष भयो।
तपाईँलाई दृष्टिदोष भयो मिराज,
हो, त्यो भयो। र यो सबैको पछाडिको
माफी माग्नुहोस् न एकचोटि, मेरो त्यति बेला रवि लामिछानेलाई हेर्ने दृष्टिदोष रहेछ। जति बेला म होसमा आएँ या मैले यथार्थ देखेँ त्यस पछाडि सत्य बोलेँ, म गलत मान्छेको सङ्गतमा रहेछु।
म त्यसको लागि मात्रै होइन, म यसको लागि पनि माफी माग्न चाहन्छु। र रवि लामिछाने भन्ने पात्रलाई राजनीतिक रूपमा स्थापित गराउनको लागि जुन भूमिका खेले र आज त्यो राजनीतिक पात्रको लागि यो ठिक छैन भनेर म जुन गर्दैछु, त्यो राजनीतिक पात्रलाई स्थापित गराउनको लागि नेपाली जनतालाई रवि लामिछाने भन्ने पात्र अगाडि ल्याइदिएको मैले उहाँको राजनीतिक जीवन मैले बनाइदिएको कारणले गर्दाखेरि त्यो नेता बनाइदिएँ मैले, पार्टी जुन बनाइदिएँ भित्र र त्यसपछि पार्टीभित्र पनि एउटा सभापतिको अनुसार चल्नुपर्छ भन्ने जुन व्यवहार मैले एउटा बनाउन खोजेँ, यो सबै कुराको लागि म माफी माग्न चाहन्छु।
तपाईँले रवि लामिछानेलाई मैले राजनीतिक रूपमा स्थापित गरिदिएँ भन्दा मान्छे हाँस्छन् होला, अनि के सम्झिन्छन् होला भने तपाईँको अर्को एउटा बडो चर्चित भिडियो छ, त्यो भिडियोमा तपाईँले भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मत 11,30,344 मध्ये 11 लाख भोट त केवल र केवल रवि लामिछाने मात्रले ल्याएको,
हो हो, यसमा त मैले अहिले पनि म होइन भन्दिनँ।
मेरो परिवारका मान्छेले समेत सायद भोट हालेनन्, मैले एक भोट हालेँ, मेरा साथी केहीले हाले तेरो पार्टी भनेर, तर 11 लाख भोट चाहिँ खालि रवि लामिछानेलाई आएको। 11 लाख भोट ल्याउने मान्छेलाई तपाईँले स्थापित गरिदिएको, कति हाँस्नु?
हो, होइन, तपाईँ एउटा कुरा सुन्नु, यो के हुन्छ भन्दाखेरि चाहिँ दुध दिएको गाईले हो, तर त्यो भाँडो मैले बनाएको हो, नत्र चाहिँ त्यो चुइन्थ्यो।
ए
किनभने योभन्दा अगाडि हेर्नुहुन्छ भने रविन्द्र मिश्र पनि
अनि दुध र गाई नभएको भए चाहिँ के हुन्थ्यो?
गाई नभएको भए त गाह्रो हुन्थ्यो।
तपाईँको भाँडोमा के हुन्थ्यो?
हो, त्यो कुरालाई मैले मान्छु।
रवि लामिछाने नभएको भए तपाईँ आजको दिनमा पनि मेगा अस्पतालमा या अन्त कतै सेतो एप्रोन लाएर बिरामी जाँच्ने बाहेक अर्को तपाईँको हैसियत हुन्थ्यो?
हुन्थ्यो, अर्को कुनै पात्र आउँथ्यो। यो पृथ्वीनारायण शाह नभएको भए नेपाल एकीकरण हुँदैन थियो भन्ने जस्तो कुनै एउटा पात्रले गर्थ्यो। चारवटा पात्रले नेपालमा एकीकरण गरेका हुन् होइन। आज तपाईँले यक्ष प्रश्न नचलाएको भए अर्को कुनै पात्रले चलाउँथ्यो। त्यो भएको भने होइन, त्यो भएको कारणले कुनै न कुनै त्यो पात्रको भूमिका हुन्छ।
पहिला पनि चलाउनु भएको थियो।
मेरो जीवनले त्यो पात्र खोजिरहेको हो र त्यो पात्र निश्चित रूपमा कोही न कोही हुन्थ्यो। आजको दिनमा पनि मसँग थुप्रै पात्रहरू आएका छन्, मलाई पनि त्यसरी अगाडि बढाइदिनु पर्यो भनेर। तर अहिले म के हो भन्दाखेरि अब म पात्र होइन, म सिस्टम बनाउनु पर्छ भन्ने मेरो कुरा हो।
भनेको अहिले पनि तपाईँलाई मुकुलजी राजनीतिमा आउनु पर्यो भनेर कसैले भनेको छ?
होइन, राजनीतिमै छु म राजनीतिमै छु। तर कुरो के हो भन्दाखेरि अहिले पनि धेरैजना behind the scene back the scene गरेर मसँग एभ्री डे लाइक भेट्नुहुन्छ होइन, भनेको अलग अलग पात्रहरू भेट्नुहुन्छ।
तर कतिपयले तपाईँलाई कस्तो अन्डरस्टिमेट गर्दा रहेछन् भने नि, खास गरी रासोपाकै मान्छेहरूले लेखेको र बोलेको पनि म सुन्दछु होइन, त्यो मान्छेले आफ्नो विवेक बोल्ने हो, त्यसमा खासै तुलना र टिप्पणी गर्न जरुरी छैन। तर मुकुल ढकाल भन्ने अर्को कुनै दलमा चाहिँ वडा सदस्य पनि पाउँदैन त्यसले भन्दा रहेछन्।
त्यहाँ वडा सदस्य पाउँदैन थियो, चिन्दैन थियो नि त, नचिनिकन कसरी पाउँछ त, अर्को दलले मलाई कसरी दिन्थ्यो त।
हो। तर रासोपाले वैकल्पिक राजनीतिले रवि लामिछानेज्यूले तपाईँलाई यत्रो ठुलो बनाइदिनु भयो।
तर
आज
रवि लामिछानेले बनाएको होइन, रवि लामिछानेलाई मैले बनाएको हो,
उहाँको विरुद्धमा कसको योजनामा तपाईँ यस्तो विष वमन गरिरहनु भयो? कसलाई भेट्नुभयो त्यो यात्रामा जानु अघि?
कसैको योजनामा होइन। खालि कुरो के हो भन्दाखेरि चाहिँ उहाँले सधैँ त्यसपछि म ठिक छु, मेरो विरुद्धमा पनि जसले पनि बोल्न पाउँछ, बोले हुन्छ नि भन्ने जस्तो कुराहरू गर्दै गर्नुहुन्थ्यो। त्यसपछि मैले यात्राबाट गएर आइसकेपछि आम जनताले पनि उहाँलाई प्रश्न गरेका थिए र त्यो प्रश्न गरेपछि मैले उहाँलाई प्रश्न गरेँ, what is this भनेपछि उहाँले चाहिँ मलाई प्रश्न गर्ने भन्ने कुरा होइन, यी विभिन्न कुरा, त्यसपछि हैसियतको कुरा अब उहाँलाई प्रश्न गर्न हुँदैन।
ए उहाँलाई प्रश्न गर्न हुँदो रहेछ?
त्यही भएको कारणले उहाँ इन्टरभ्यूहरू कहीँ कतै फेस पनि गर्नुहुन्न होइन, कहिलेकाहीँ अलिकति त्यही स्तरको व्यक्तिहरूलाई भनौँ या सञ्चारकर्मीहरूलाई उहाँले दिनुहुन्छ, अलग अलग अलिकति उन्न अलिक अध्ययनशील सञ्चारकर्मीलाई उहाँले दिनु पनि हुन्न,
मूलधारको मिडियामा चाहिँ सामान्यतः उहाँ बोल्नुहुन्न।
उहाँ बोल्नुहुन्न, किनभने अलिकति तपाईँले अध्ययन गरेर फेस गर्ने भने, किनभने उहाँ मेनिपुलेसनमा उहाँको पनि राम्रो छ।
कुन बिन्दुसम्म चाहिँ तपाईँ रवि लामिछाने या डिपी अर्याल या स्वर्णिम वाग्लेहरूसँग ठिकठाकै हुनुहुन्थ्यो? एउटा यस्तो बिन्दु आइपुग्यो जुन बिन्दुमा आए पछाडि अब बिग्रियो भन्ने भयो।
असार 12 गते दिउँसो 12 बजेसम्म यो ठिक थियो। असार 11 गते रवि लामिछानेसँग बसेर बियर खाएको छु हामी दुइटैले।
कति बजीसम्म?
11 गते होइन, 11 गते सायद स्वर्णिम वाग्लेसँग, 10 गते खाएको छु उहाँसँग, दुवैजनासँग, दुवैजनाले बोलाएर खुवाउनु भएको, आफै म गएको होइन।
यस्तो कुरा सार्वजनिक सञ्चार माध्यममा भनेर तपाईँलाई त अब केही फरक पर्दैन, उहाँहरूलाई जडिया नबनाउनुहोस् न।
मैले होइन, नो होइन, यो मैले होइन बियरलाई त्यति धेरै नल्याउँ जडियाको लेभलमा, तर कुरो के हो भन्दाखेरि मैले चाहिँ मैले होइन मान्छे लतमा लागिसकेपछि हुन्छ, त्यो चाहिँ मैले किन भनिदिनु पर्यो भन्दाखेरि चाहिँ असार 10 गते या 9 गते, यसमा ठ्याक्कै डेट चाहिँ मैले हेर्नुपर्छ।
के खाएपछि जडिया हुन्छ? लक्क रक्सी केही छैन।
उहाँले पार्टीभित्र के हल्ला फैलाउनु भयो भन्दाखेरि स्वर्णिम वाग्लेले 2 बजेसम्म चाहिँ कता कता के अरे बसेर खाएको थियो, के गरेको थियो, पुरै मात्रा हिँडेको थियो भनेर हल्ला फैलाउनु भयो। एफएनसिसिआईका साथीहरू थिए त्यति बेला, तर म त्यस्तो थिएन। म लगभग लगभग 10 10:30 बजे मैले इनड्राइभ गरेर, मसँग त्यसको रेकर्ड पनि छ। त्यसपछि मलाई त्यहाँ ठाउँमा त्यो इनड्राइभ गरे पनि त्यसले क्यास लिँदैन थियो, ई सेवा गरेको रेकर्ड पनि छ। टाइममा गर्दाखेरि तर स्वर्णिम वाग्लेले त्यसको विपरीत हल्ला फैलाउनु भयो। र यो मैले भनिदिनुपर्छ के भन्दाखेरि सँगै बसेर बियर खाएको, म जडिया हुने उहाँ नहुने हुन्छ होइन।
उहाँ नहुने
अनि त्यसपछि रवि लामिछानेले त्यसपछि बसेर सँगै बसेर आएर अनि आज सेलिब्रेट गरौँ भनेर भन्ने, अनि म जडिया हुने अनि उहाँ नहुने गरेको होइन।
रक्सी खाने। तर मैले तपाईँलाई सोधेको कति कति बेला चाहिँ तपाईँको ढाड चिलाएछ भनेर सोध्न खोजेँ।
असार 12 गते, असार 12 गते दिउँसो 12 बजेसम्म ठिक थियो होइन।
ठिक थियो
त्यसपछि 6 गते 6 बजे बेलुका हामी 7 बजे हामी भेट्यौँ, 6 बजेसम्म होइन, 6 बजेदेखि लगभग लगभग 3-4 घन्टा हामी बस्यौँ।
सभापतिज्यूसँग
त्यो बसिसकेपछिको अवस्थामा पनि बिग्रिसकेको थिएन होइन, त्यो गृह मन्त्रालयमा भेटेको होइन।
खानपान रमाइलै भयो, ओके।
अनि गृह मन्त्रालयमा भेटेको, गृह मन्त्रालयमा भेट्दा
तर तपाईँले त्यो अगाडि नै सबै तपाईँको रिपोर्टहरू चाहिँ सञ्चार माध्यमलाई दिनुभयो नि त।
नो सबै छैन, त्यो चाहिँ उहाँले चाहिँ मिडिया चलाउने हेडमास्टर भएको कारणले गर्दाखेरि उहाँले चाहिँ गलत भाष्य स्थापित गर्नुभयो।
मिडिया चलाउने हेडमास्टर चाहिँ उहाँले दाबी गरे हो होइन?
जम्मा जम्मी हो, जम्मा जम्मी दुईटा मात्रै कुरा मैले बोलेको छु। एउटा ओली र प्रचण्डभन्दा बालेनसँग मिल्नुपर्छ, एउटा चाहिँ अब म सहदेव यो प्रतिवेदनमा यस्ता कुरा लेखिएको छ कि यसले चाहिँ मलाई सहदेव स्थितिसम्म पुर्याउन सक्छ भनेर जुन मेरो आकलन थियो त्यो सही पनि भयो, त्यो अनुसार मैले लेखेको हो। त्यो दुईटा कुरा बाहेक अरू केही पनि कुरा बाहिर आएको छैन, त्यो दुईटा कुरा मात्रै छ। ओली र प्रचण्डभन्दा बालेनसँग मिल्नुपर्छ भन्ने बाहेक अरू केही पनि आएको छैन मिडियामा। त्यसपछि 6 बजेपछि त्यसपछि मिडियामा दिएको प्रत्येक स्टेटमेन्ट रवि लामिछानेको अनुमतिमा दिएको छु, यो दुईटा स्टेटमेन्ट बाहेक अरू जति पनि कुराहरू छन् मिडियामा यो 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 प्रतिवेदनको यो अंश सबै यो यो भन, यो भन, यो भन भन्ने कुरा त्यसपछि 6 बजेपछि उहाँले नै भन्न भन्नुभयो 6 गते होइन।
ए उहाँले नै भन्नुहुन्छ।
उहाँले एउटा स्टेटमेन्ट मेरो इच्छा थियो जुन भन्न दिनु भएन, त्यो के थियो भन्दाखेरि चाहिँ सरकारको चाहिँ असक्षम मन्त्रीहरूको भारी अब पार्टीले बोक्दैन भन्ने स्टेटमेन्ट जुन प्रतिवेदनमा लेखेको पनि छु, त्यो स्टेटमेन्ट पनि दिन्छु भन्दाखेरि उहाँले त्यो स्टेटमेन्ट नदेऊ भन्नुभयो र त्यो एग्रिमेन्टमै उसमै भयो। र 50 दिन टाइम सरकारमा बसेर अब 50 दिनभित्र पनि तिमीहरूले काम गर्न सक्यो भने सरकार छोड्नुपर्छ भनेर म त्यहाँबाट निस्केको हो। त्यसपछि 12 गते पनि लगभग लगभग मसँग एग्रिमेन्टै भएर सम्झौतै भएर भएको थियो। तर उहाँले के भयो, राजनीतिक धोका दिनुभयो कि प्रतिवेदन सार्वजनिक गरेको कुरा चाहिँ गर्यो भनेर गर्नु। पहिला आफैले मिडियामा दिए भन्नुभयो, त्यसपछि किन मिडियामा सार्वजनिक गरिस् भनेर गर्नुभयो र बाहिर अरूलाई मैले भनेको होइन भनेर ढाँट्नुभयो हो।
त्यहाँभित्र चाहिँ के त्यस्तो खेल भएछ
त्यसपछि यसको पनि कथा छ। यसको के छ भन्दाखेरि चाहिँ प्रधानमन्त्री प्रचण्ड चाहिँ नरेन्द्र मोदीको शपथ ग्रहणमा भारत जानुभयो र फर्किएपछि नेपाली राजनीतिक उच्चस्तरीय राजनीतिक वृत्तमा एउटा हल्ला भनौँ, इभन मिडियामा पनि आएको कुरा के हो भन्दाखेरि उहाँले चाहिँ काङ्ग्रेसतिर सिफ्ट हुने 3 महिनाको टाइम मागेर आउनुभयो भनेर पुरानै गठबन्धन बिउताउने कुरा गरेर आउनुभयो भन्ने कुरा छ र यो कुराहरू लगभग लगभग पछि पनि कुराहरू आएको छ।
भारत जाने?
त्यसपछि असार मेरो कुरा आइसकेपछि जुन लेभलको भाइरल हुनुपर्छ त्यसपछि प्रधानमन्त्री तहबाट नै त्यो स्टेटमेन्टलाई, मेरो प्रतिवेदनलाई चाहिँ मुकुल ढकालको प्रतिवेदन भनेर त्यसलाई विभिन्न तरिकाले भाइरल गराउन लागि प्रधानमन्त्री प्रचण्ड तह पनि लाग्नु भएको रहेछ। यो मैले पछिल्लो पटक थाहा पाएको। र 12 गते त्यो भएपछि 13 गते प्रचण्ड र ओलीबीच भेटवार्ता हुन्छ र अब चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भनेर the first statement प्रचण्डबाट गएको हो, ओलीबाट होइन। अनि प्रचण्डले त्यसपछि के अरे ओलीले त्यसपछि यो बेमौसमी बाजा किन बजाएको छ भनेर आफ्नै शैलीमा उहाँले दिनुभयो।
भन्नुभयो।
अनि रास्वपा फुट्दैछ, महामन्त्रीको यत्रो प्रतिवेदन आइसक्यो भनेर, तर त्यति बेला प्रचण्डले मेरो कुरालाई भाइरल गराउनको लागि चाहिँ एक्स्ट्रा इन्फोर्समेन्ट गर्नुभएको छ।
भनेको प्रचण्ड पनि मिल्नु भएको रहेछ।
प्रचण्ड मिलेको होइन, यहाँसम्म केही छैन, यहाँ अहिलेसम्म रवि लामिछानेको एन्ट्री भएको छैन। यो कुरो के हो भने 12 गते प्रतिवेदनको केही अंश आयो, 6 गतेसम्म त्यसपछि रवि लामिछानेकै अनुमतिमा मैले थप कुराहरू बोलेँ। 13 गते के भयो भन्दाखेरि प्रचण्ड र ओली बीच भेट्दाखेरि राष्ट्र सहमतिको सरकारको कुरा आयो र 14 गते त्यसपछि ओलीले के भन्नुभयो भन्दाखेरि रविजीलाई बोला भनेर भन्नुभयो, बोलाउनु भन्नुभयो। अनि रवि लामिछाने प्रचण्ड र ओली बीच त्यहाँ भयो। अनि प्रचण्डले के भन्नुभयो भन्दाखेरि रवि लामिछाने तपाईँको पार्टी फुट्दैछ, अब हामी राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर भन्ने कुरा गर्नुभयो। अनि पार्टी केही पनि हुँदैन, गभर्मेन्ट रास्वपातर्फबाट समस्या छैन भन्नुभयो। कहाँ हुन्छ, महामन्त्रीको यत्रो आइसक्यो, ओली र प्रचण्ड भन्दा बालेनसँग मिल्नु भन्ने आइसक्यो, अब तपाईँको यहाँ महामन्त्रीले सबै गरेको हो, विधान लेख्नेदेखि लिएर सबै कुरा गरेको हामीलाई सबै थाहा छ तपाईँको भन्दाखेरि उसले महामन्त्रीसँग कोही पनि छैन, उसँग 0.001% मात्रै छ, केही पनि फरक पर्दैन भन्दाखेरि हुँदैन त्यस्तो भन्दाखेरि म महामन्त्रीलाई निकालिदिन्छु भनेर उहाँले असार 14 गते प्रचण्ड र ओलीसँग चाहिँ उहाँले त्यो प्रतिबद्धता व्यक्त गर्नुभयो फर the sake of गृहमन्त्री पदलाई।
प्रतिबद्धता गर्नुभयो। तर उहाँले सत्य कुरा भन्नुभएको रहेछ होइन, महामन्त्रीसँग चाहिँ 0.0001% मात्रै हो।
त्यो होइन, मसँग छ 10-15% छ। खालि कुरो के हो भने गुट उपगुटको राजनीति नगर्ने भन्ने कुराले
तपाईँसँग त्यत्रो पार्टीको महामन्त्री भएको मान्छे होइन, तपाईँसँग 52 सदस्यीय केन्द्रीय समिति होइन त, एकजना कोही छ?
हो छ भन्दिनँ अहिले, किनभने मैले भने मेरो पक्षमा कोही मान्छेले मेरो फेसबुकको दिन मेरो बर्थडे विस गर्ने केन्द्रीय समिति सदस्यहरूलाई, प्रदेश समिति सदस्यहरूलाई पनि केन्द्रबाट स्पष्टीकरण सोधेको छ।
नाम भन्नुहोस्,
त्यो भएको कारणले मैले अहिले नाम भन्न मिल्दैन।
कतिजना जति केन्द्रीय सदस्य तपाईँसँग छन्?
मसँग अहिले मैले किनभने अहिले ठ्याक्कै 65 जनाको हिसाब हुन्छ, 65 जनामा 4 जना निष्क्रिय हुनुहुन्छ, 61 जना छ। यसो गर्दाखेरि मसँग 10-12 जना चाहिँ एकदम खुलस्त नै हुनुहुन्छ।
केन्द्रीय सदस्यहरू।
तर उहाँहरूलाई पनि यतिको टिममा गरेर माधव कुमार नेपालले जे गल्ती गर्नुभयो त्यो गल्ती म गर्दिनँ भन्ने मेरो कुरा।
पदाधिकारी कतिजना छन् तपाईँसँग?
पदाधिकारी त हुँदैनन् नि, पदाधिकारी त एक
कोही छैनन् होइन?
दुई तिनजनासम्म जे होस् I have good relations भनेको त्यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ फर्दर राजनीतिक मुभमेन्ट गर्दै गर्दै गइसकेपछि हुने कुरा हो।
उहाँहरू तपाईँलाई अहिले पनि टेलिफोनमा सम्पर्क गर्नुहुन्छ, भेट्नुहुन्छ पदाधिकारीहरू?
मेरो भेटघाट, टेलिफोन सम्पर्क सबै भइरहेछ।
सभापतिले
म मेरो लगभग लगभग लाइफ is same
चाहिँ तपाईँले मुखमा टेप टाँसे पछाडि, मास्क लगाएपछि अहिलेसम्म तपाईँलाई फोन गर्ने भेट्ने गर्नुभएको छ?
छैन तपाईँको होइन, म त्यही भन्दैछु। 12-14 गते उहाँले त्यो गरिसकेपछि त्यसपछि महामन्त्रीको रूपमा हामीलाई सूचना त आउँछ त्यहाँ बालुवाटार is not त्यहाँ भएको कुरा त होइन।
It's not so far.
त्यसपछि 15 गते शनिबार थियो, अब मिडिया अलिकति ह्यान्डलिङ आउँछ नै होइन चलाउन। 16 गते बिहान त्यसपछि लु हेरौँ न त कसरी थियो, त्यसपछि निकाल्दो रहेछ त भनेर मैले 16 गते लाइभको माग गरेको, किन लाइभको माग पनि गर्न त पाइयो, किनभने काङ्ग्रेसको भएको छ, अर्को भएको छ, बालेनले गरेछ।
हो,
अनि 16 गते पछि फर्चुनेटली भनौँ या मेरो एउटा भाग्य भनौँ या चाहिँ देशको जुन राजनीति चाहिँ उहाँको विपरीत हुने गरी मोडियो होइन।
गयो गयो।
काङ्ग्रेसको मात्रै सरकार भएको भए पनि उहाँको एउटा पोजिसन हुन्थ्यो, अर्को गाह्रो हुन्थ्यो। एमालेको मात्रै सरकार भएको भए पनि उहाँको पोजिसन हुन्थ्यो, त्यो ठ्याक्कै भइदियो होइन।
तर एमाले र काङ्ग्रेसको भयो
त्यो चाहिँ यो जुन अघि मैले भनेको घटनाक्रमहरूको कुराले
भनेको उहाँले चाहिँ केपी ओली र प्रचण्डसँग गरेको प्रतिबद्धता अनुसार योजनामै तपाईँलाई निकालिदिनु भयो।
हो होइन, हो होइन। त्यसपछि भन्दैछु म 17 गते के भयो भन्दाखेरि 17 गते बेलुका सम्म मैले त्यसपछि सरकार ढल्दैछ भन्ने कुराहरू 16 गतेको इन्फर्मेसन आइसकेको थियो होइन। अनि 17 गते त्यो इन्फर्मेसनको लगभग म भेरिफाइड इन्फर्मेसन स्टेजमा पुगेर मैले खबर गरेँ। अनि किनभने म त्यति बेला महामन्त्री हुँदाखेरि मेरो दायित्व सभापतिलाई खबर गर्न, सरकार is gone, अब तपाईँको हामी सबै जान्छ भन्ने कुरा गर्दाखेरि उहाँले यसलाई चाहिँ मिडिया ट्रायल हो, भयङ्कर ठुलो मिडिया ट्रायल, आजसम्म देशकै सबैभन्दा ठुलो मिडिया ट्रायल हो भनेर मलाई बताउनु भयो। अनि मैले त्यसपछि अब
उहाँले बारम्बार प्रयोग गर्ने शब्द हो नि त त्यो मिडिया ट्रायल,
हो, अनि त्यसपछि मलाई अब यी मान्छे कसरी देशको गृहमन्त्री हुन्छन् भनेर मलाई अब सम्झौतै आइसक्यो आफूसँग हातमा होइन। किन मिडिया अब मैले मिडियालाई त दिन मिल्दैन नि त।
तर उहाँ मिडिया ट्रायल भन्नुहुन्छ होइन। तपाईँलाई चाहिँ आरोप के लाग्छ भने तपाईँ जति जे अहिले गरिरहनु भएको छ नि, स्वयं रवि लामिछानेलाई चाहिँ यो आरोप पुष्टि नहोस् होइन, तर केपी शर्मा ओली या बालकोटले चाहिँ उहाँलाई काखमै लियो, छुरा नै धस्दियो र सबभन्दा बढी मुकुल ढकाललाई प्रयोग गर्यो बालकोटले, अर्थात् तपाईँ बालकोटको चाहिँ प्रतिनिधि हो भन्छन्।
त्यो होइन, यो भयो, यो खासमा भने उल्टो। रवि लामिछाने चाहिँ केपी ओली प्रचण्ड देउवासँग मिलेपछि अगाडि चाहिँ पुरै झुक्दैन होइन, ए हजुरहरू जस्तो महान कोही पनि छैन भन्ने अस्ति देउवाको स्टेटमेन्ट पनि सुनिसक्नु, यो त चलाक मान्छे रहेछ होइन, मेरो अगाडि त होइन होइन यो भनेको अगाडि मेरो अगाडि त राम्रो राम्रो कुरा गर्दो रहेछ, त्योभन्दा अगाडिको स्टेटमेन्ट पनि केन्द्रीय समितिको बेला भएको स्टेटमेन्ट पनि थाहा छ, मेरो अगाडि त राम्रो राम्रो कुरा गर्छ, बाहिर बाहिर त्यो जब त्यो अर्को स्टेटमेन्ट उहाँलाई बोल्दै गरेको स्टेटमेन्ट दिएपछि
मैले त सोचेकै थिइनँ, कति बाठो रहेछ। प्रधानमन्त्री त शेरबहादुर देउवाले नै मलाई भेटेरै प्रस्ताव गर्नुभयो भनेर बोलिदिनु भयो रवि लामिछानेले।
होइन। अनि त्यसपछि त्यो सबै बोलेको देखिसकेपछि शेरबहादुर देउवाले त्यसपछि दिएकै हुनुहुन्छ, यो मान्छे त मेरो अगाडि त अर्कै कुरा गर्छ, बाहिर अर्कै कुरा गर्दो रहेछ भनेर उहाँले त्यसपछि दिनुभयो होइन। अनि भनेको यो सबै कुरा उहाँहरूलाई लगभग लगभग के हो भन्दाखेरि चाहिँ
मैले सोधेको चाहिँ तपाईँ अहिले जे जति गरिरहनु भएको छ यो सबै बालकोटको योजनामा गरिरहनु भएको छ?
त्यो मैले तपाईँलाई भन्न खोजेको कुरो बालकोटको योजना छैन, बालकोट Is nothing.
कसको योजनामा?
यो मैले मेरो कामै योजनाकार हो।
तपाईँ कोद्वारा परिचालित हो भने क्या?
अघि तपाईँले त्यो म स्वत आफ्नो आत्माले, म आफ्नो आत्मा, मैले अघि भन्दैछु त मेरो कामै तपाईँको योजना बनाउने पोलिटिकल। मलाई कहिलेकाहीँ डेफिनेसन दिँदाखेरि पनि म रामकोट
कहाँ बस्नुहुन्छ तपाईँ? पख्नुहोस् न, कहाँ बस्नुहुन्छ तपाईँ? फ्ल्याटमा बस्नुहुन्छ कि घर छ?
कोलोनीको घर
कोलोनी घरमा बस्नुहुन्छ, भाडा तिर्नुहुन्छ?
भाडातिर छ।
तपाईँको खर्च, त्यो घरको भाडा, यो सारा जीवन चाहिँ कसरी चल्छ? बिरामी त जाँच्नुहुन्न।
म भन्दैछु एउटा मेरो भाडा टु भाडा आउँछ भनेको मेरो आफ्नै जग्गा भाडामा लगाएको छ, अनि त्यसपछि त्यो भाडा टु भाडाले त्यसलाई कभर गर्छ, अनि बाँकी रहेको पैसा चाहिँ मलाई मेरो दादा अमेरिकामा भएको कारणले उहाँले मलाई चलाउँछ र एक्लो जिन्दगी भएको कारणले गर्दाखेरि त्यो चलाउन त्यति धेरै अलि त्यस्तो लाग्दैन छ।
भनेको जसले तपाईँलाई अहिले परिचालित गरिरहेको छ उसले आर्थिक सहयोग चाहिँ गर्दैन तपाईँलाई?
परिचालित कसैले गरेको छैन, परिचालित कसैले गरेको छैन। म योजनाकार आफै भएको कारणले
नत्र यत्रो राजनीतिक जीवन मान्छेले दाउमा राख्छ भने तपाईँ आउँदो 84को चुनावमा आजको दिनमा यो ढाड तपाईँको नचिलाएको भए कम्तीमा पनि तपाईँ सांसद हुन तपाईँलाई केही अप्ठ्यारो थिएन, मन्त्री हुँदा तपाईँलाई कुनै अप्ठ्यारो थिएन।
म उठ्दिनँ भन्थेँ। 79मै थिएन नि, 79मै थिएन नि, 79मै अप्ठ्यारो थिएन।
79मा त पैसा लिएर बेच्नुभयो नि त सांसद पद।
सांसद पद कहाँ पैसा लिएको छ? छैन मैले त्यो उहाँहरूले
त्यही छ तपाईँहरूको आरोप चाहिँ।
होइन त्यो म आफू हुनको लागि समस्या थिएन। म आफू सजिलै हुन सक्थेँ, सांसद हुन सक्थेँ, म आफू सजिलै मन्त्री हुन सक्थेँ, तर म भइनँ होइन। किन भन्दाखेरि मलाई किनभने आफ्नो जुन बेस छ जरा, त्यो जरा बनाउनु पर्छ। फुत्तमाथि फुत्केर चाहिँ राजनीति हुनेवाला छैन भन्ने मैले बुझेको कारणले म अहिले पनि त्यो जरा निर्माणमै छु होइन। अहिले पनि मलाई
भनेको 84मा पार्टीले बहुमत ल्याउँदाको अवस्थामा पनि तपाईँको योजना सांसद मन्त्री हुने थिएन,
समीक्षा प्रतिवेदनमा पनि लेखेको छु, आज मात्रै होइन, मैले पटक पटक भनेको छु 84को चुनावमा पनि म उठ्दिनँ। यो तपाईँको आज कार्यक्रममा पनि आज पनि भने होइन त्यस 3 वर्ष
किनभने तपाईँलाई जनताले रुचाउँदै रुचाउँदैनन्, चिनेकै छैनन्। पार्टीमा त तपाईँलाई कसरी खेपेको भन्नुहुन्छ उहाँहरू?
सुन, 3 इयर्स, 3 वर्षसम्म, 3 वर्षमा त सारा कुरा अन्तिममा बदलिन्छ यो देशमा होइन। बालकोटबाट सिंहदरबारसम्म बदलियो, कथा कसरी बदलियो होइन। त्यो कथा 3 वर्षमा बदलिन्छ भने म गएर जनताको घर घरमा गएर आफ्नो जुन प्रयास त गर्न सक्थेँ नि त।
तपाईँले लेखेको पनि मैले काहीँ पढेको छु, तपाईँको अन्तर्वार्ता पनि काहीँ सुनेको छु। पार्टी चलाउन पैसा चाहिहालिन्छ, केही पैसा त जम्मा गर्ने काम भइहाल्यो भनेर होइन। र तपाईँले लगाएको आरोप पनि तपाईँलाई थाहा छ। अनि तपाईँले समानुपातिक सभासदमा चाहिँ हामीले पैसा लिएको छैन भन्न मिल्छ त? अब त खोल्दै भइगयो नि।
समानुपातिक सांसदहरू सबैसँग 10 लाख रुपियाँ उठाएर के अरे आफूले दिनु पर्यो भन्ने कुरा चाहिँ पार्टीको एउटा त्यति बेला जुन आर्थिक
10-10 लाख चाहिँ जो सांसद हुँदैछन् उनीहरूसँग मागेको
भइसकेको भयो सांसदहरूलाई
भइसकेको सांसदहरूलाई, त्यो पनि सबैले दिनु भएन।
सबैले दिनु भएन।
तपाईँलाई त दुईवटा आरोप छ नि, एकजना आफ्नो गुरुआमालाई सांसद बनाउनु भयो रकम लिएर, अर्को आफ्नो व्यक्तिगत साथीलाई बनाउनु भयो, व्यक्तिगत साथी,
गुरुआमा पनि होइन। त्यो कुरा के हो भन्दाखेरि चाहिँ गुरुआमाको केसमा के हो भन्दाखेरि उहाँहरूले नै मलाई के हो भन्दाखेरि चाहिँ त्यहाँ जुन त्यति बेला के थियो भन्दाखेरि हाम्रो 110 जना कोटा पुऱ्याउन पनि गाह्रो, सांसद को को बनाउने मान्छे नपाइने, त्यो उल्टो थियो।
मान्छे नपाइने।
त्यो मान्छे नपाइने स्थिति भइसकेपछि के हो भन्दाखेरि चाहिँ अनि उहाँलाई तैँले चाहिँ कोही पनि ल्याइनस्, मैले मान्छेले मान्छेले भनेर अरूलाई मेरो भन्ने काम हो महामन्त्रीको अरूलाई तपाईँ चाहिँ आफू चाहिँ कोही पनि नल्याउने, हामीलाई मात्रै अराउने पनि भन्ने, किनभने मान्छे नपाएर त्यति लेभलसम्म पनि त्यो एउटा फ्रस्ट्रेसनको पिक पुगिसकेको थियो होइन। मान्छे नपाउने अनि त्यसपछि तँ आफू चाहिँ नल्याउने अरूलाई मात्रै भन्ने भन्नेसम्म मैले त्यसपछि भइसकेपछि अनि आफूले पनि म ल्याउन सक्छु, हेर मैले ल्याएको मान्छे कस्तो हुनसक्छ
एकजना आफूलाई पढाउने टिचर, एकजना आफ्नो टाइपराइटर ल्याउनु पऱ्यो होइन।
होइन। एकजना त त्यहीँ जुन सहयोग गर्न आउनुभएको थियो उहाँ चाहिँ सहयोग गर्छु भनेर बस्नुभएको थियो। अनि त्यो पुगेन, 17 जना महिला चाहिन्छ, 17 जनामा महिला पुगेन हजुरको होइन। अनि त्यसपछि मास्टर्स यसो उमेर पनि कमको यङको भनेर अनि मैले होइन डिपी अर्याल सरले चाहिँ त्यसपछि त्यहाँ एप्लाई गर भनेर,
तर तपाईँलाई आरोप चाहिँ आफ्नो कुनै योग्यता नभएका मान्छे बनाउँदा चाहिँ हिजो तिमीलाई भयो,
योग्यता चन्दा म्यामको योग्यता छैन, प्राडा हो
उहाँको त छ, उहाँसँग चाहिँ कति लिनुभयो तपाईँले चाहिँ व्यक्तिगत व्यक्तिगत चाहिँ कति लिनुभयो?
होइन, पैसा लिएको छैन। पैसा लिने भएको भए पैसा लिने भएको भए त तपाईँको मैले मेरो घर गएर हेर्नुहोस्, सबै गएर हेर्नुहोस्, म त मेरो ब्याङ्क ट्रान्ज्याक्सन कतिवटा 3-4वटा ब्याङ्क छ, सबै खुलाउन तयार छु त होइन। रवि लामिछानेले पनि खुलाओस्, म पहिला ल म आफै खुलाएर गर्छु ल
त्यस्तो पार्टी जहाँ तपाईँहरूले यति धेरै चाहिँ जालझेल जाने छ, अनि तपाईँहरूको ब्याङ्क ट्रान्जेक्सन देखिने गरी पैसा राख्नुहुन्छ भने।
होइन, मेरो ट्रान्ज्याक्सन म देखाइदिन्छु ल। डिपी अर्याल यति चार सबैको सबै ब्याङ्क खाता राष्ट्र ब्याङ्कबाट पहिला ल्याउनु पऱ्यो कतिवटा ब्याङ्क छ भनेर, सबै ब्याङ्क खाताको ट्रान्ज्याक्सन देखाउनु त, यति मात्रै देखाउनु त होला, अर्कोलाई आरोप लगाउन पाइन्छ
एउटा चिज भनिदिनुहोस् त, जस्तै ढाका कुमार प्रकरण बाहिर आयो, तपाईँ त्यो कोर टिममा अब त भन्ने हुन्छ नि, त्यो कोर टिमको तपाईँ पनि हो होइन ढाकाजीले भनेको?
होइन। उहाँले आफै भन्नुभएको छ, त्यो अडियो सुन्नुभयो भने मुकुल ढकाल चाहिँ होइन कोटीमा भनेर त्यो अडियोमा बोल्नु भएको छ उहाँले,
तपाईँ होइन। महामन्त्री नभएको कोर टिम कस्तो हुन्छ?
म होइन। उहाँले के हो भन्दाखेरि दुर्गा प्रसाईले मुकुल ढकालले हो पैसा खाने भन्दाखेरि त्यसको जवाफमा चाहिँ मुकुल ढकाल होइन, त्यहाँ कोर टिम अलग छ भनेर भनेको। त्यो मुकुल ढकाल होइन, पुरा अडियो सुन्नुहोस्, मुकुल ढकाल होइन भनेर, मुकुल ढकाल होइन, there is another core team भनेर।
कोर टिम चाहिँ को हो त? त्यो त कोर टिम चाहिँ को हो त भने, तथापि अब ढाकाजीले भनेको कुरा, ढाकाजी त अहिले त प्रहरी हिरासतमा हुनुहुन्छ।
कोर टिम होइन, कोर टिम तपाईँको उहाँले भनेको कोर टिम भनेको रवि लामिछाने, त्यसपछि दीपक बोरा, त्यसपछि तपाईँको डिपी अर्याल, अनि मोहनजङ थापा, अनि त्यसपछि गोमा छेत्री होइन।
दुईजना अमेरिका बस्ने,
गोमा छेत्री होइन, राम थापा छेत्री हो, गोमा छेत्री होइन, गोमा छेत्री उहाँको वाइफ हो होइन। अनि त्यसपछि उहाँहरू दुईजनाले पैसाको हिसाब गर्नुहुन्छ। त्यसपछि दीपक बोराले फर्काएर पैसा लिने वातावरण मिलाउनुहुन्छ, ओभरअल पैसा म्यानेजमेन्ट डिपी अर्यालले गर्नुहुन्छ, अनि रवि लामिछाने त्यहाँ बस्नुहुन्छ। त्यसपछि अर्को चाहिँ यतातिर पौडेल, अर्को पौडेल फ्यामिली, अर्को चाहिँ पौडेल फ्यामिली को ससुरालीको
थर्काएर पैसा लिने भनेको चाहिँ पैसा उठाउने ससुराली, उहाँहरू राजनीतिमा हुनुहुन्न, उहाँलाई नजोडौँ न।
होइन, त्यो त्यहाँ छ होइन, तर त्यो कोर टिममा छ।
निकिताजी त आफै नै राजनीतिमा हुनुहुन्न नि। त्यो पैसा उठाउने त्यो धन्दा चाहिँ हुन्छ होइन?
पैसा उठाउनु धन्दा त हुन्छ, पैसा उठाउनु भएको कसले काकाको। मैले त्यसपछि मान्छेहरू भेटेँ, मैले त्यसपछि मान्छेहरू भेटेपछि आऊ प्रमाणको रूपमा भन्दाखेरि उनीहरू किन आउँदैनन् भन्दाखेरि चाहिँ यिनीहरूले पैसा चाहिँ कस्तोसँग उठाउँछन् भन्दाखेरि चाहिँ पहिले केही गलत काम गरिसकेको मान्छेसँग उठाउँछन् होइन। त्यसपछि तेरो यो कुरा आउँछ, अनि मान्छेले मेरो त अलिकति इज्जत छ भनेर सबैभन्दा सुरुमा तपाईँकोसँग पैसा उठाउनुपर्छ भने तपाईँको केही गलत काम पत्ता लगाउने होइन, केही न केही उनीहरूको त्यसपछि के गर्नलाई अनि त्यो सूचनाबाट पत्ता लाग्छ। त्यसपछि दीपक बोराले गएर तपाईँलाई ब्ल्याकमेलिङ गर्ने,
तपाईँ एकदमै यो राष्ट्रिय टेलिभिजनको एउटा महत्त्वपूर्ण मध्येको कार्यक्रममा भनिरहनु भएको छ, दीपकजीको पनि व्यक्तिगत इज्जत छ, उहाँ पार्टीको सहकोषाध्यक्ष केही हो अहिले।
कसरी किन हुनुहुन्छ, कसरी हुनुहुन्छ, ल मलाई पार्टीको एन्टायर सदस्यलाई तलसम्म जाउँ होइन, इन्भेस्टिगेसन जर्नलिजम गर्नुहोस्, उहाँको पार्टीमा बेस के छ, सहको सदस्यको रूपमा उहाँले के गर्नुपर्छ, उहाँले गएर आज फोन होइन तपाईँ मलाई ल होइन ठिक छ, एउटा सिम्पल क्वेसन भोलि गएर या यो फोनपछि तपाईँले राखेर एकचोटि दीपक बोहरालाई गएर पार्टीको कुन कुन ब्याङ्कमा खाता छ, पार्टीसँग आजको दिनमा खातामा कति पैसा छ त, पब्लिक एन्टिटी हो नि त, थाहा पाउनु त सबैले मन लागेपछि त पाइन्छ नि त होइन।
बेस तपाईँहरू कसले के गरेको थियो र? रवि लामिछानेको नाम बेचेर खातो हुने सबैले पाइयो, पाइन्छ।
सिम्पल क्वेसन छ, उहाँलाई केही पनि थाहा छैन। ल सहको ल कुन मान्छेको कति लेभी छ, लेभी शुल्कको त कुरा हुन्छ नि त, लेभी शुल्क कस्तो, ल त्यो लेभी शुल्क मध्येमा कति पर्सेन्ट शुल्क पालिकामा जान्छ, यो त सहकोषाध्यक्षलाई एटलिस्ट इन्फर्मेसन त ठ्याक्कै मुखमा हुनु परेन
तपाईँले रवि लामिछानेको एउटा सार्वजनिक अभिव्यक्ति सुन्नुभएको छैन? सुदूरपश्चिम र डडेलधुरा जिल्लाले मलाई यस्तो स्वर्णिम छोरो जन्माएर दियो, यो मेरा लागि सबभन्दा ठुलो उपहार हो भने।
होइन।
दुःखका दिन सुखका दिन सबै साथ दिएको मान्छे पार्टीको सहकोषाध्यक्ष भयो, के ठुलो कुरा भयो त?
होइन दिप किन कोषाध्यक्ष हुनुहुन्छ?
त्यो त तपाईँलाई मैले सोध्ने हो, किन बनाएको?
होइन मैले तपाईँलाई भन्दैछु त, त्यो पनि मैले जलेश्वर बैठकमा पनि भन्दैछु त्यति बेला पनि। त्यसपछि अनि अर्को साथ चाहिँ विपिन आचार्य, मैले त्यहाँनिरबाट जोड्न बिर्सेछु कोर टिममा त्यसपछि अर्को विपिन आचार्य, यतिजना गरिसकेपछि यो टिमभन्दा बाहिर त्यसपछि केही कुराहरू हुँदैन।
क्रिएटिभ डाइरेक्टर
लगभग लगभग मोहनजङ थापा र उसमा उहाँहरूको त्यही उहाँहरू अमेरिका बस्नुहुन्छ, त्यो उतैबाट पैसाको जुन लेनदेन उताबाट हुन्छ त्यो पैसाको हिसाब उहाँले मिलाउनुहुन्छ।
उहाँ त अमेरिका बस्नुहुन्छ, के को लेनदेन गर्ने? यो व्यापार हो र पार्टीमा पनि के को लेनदेन गर्ने भने?
यो राजनीतिमा चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि केही प्रश्नहरू उठान नगरिदिँदाखेरिको अवस्थामा पनि र मन्त्री बन्दाखेरि स्पेसली चाहिँ उहाँहरूको सरुवा बढुवामा उहाँहरूले गर्नुभएको छ।
तपाईँले चाहिँ कतिजना सर्भेबाट गएर कति पैसा लानु?
मैले गरिनँ, तपाईँको
पार्टीको महामन्त्रीलाई भनिदिएपछि त सहजै हुन्छ नि।
त्यो मैले गरिनँ, त्यो मैले नगर्ने भइसकेपछि चाहिँ त्यो पैसाको लेनदेनमा म एउटा त्यहाँ के भन्ने त्यसलाई इन्टरप्ट गर्ने, हस्तक्षेप गर्ने कुरामा भइसकेपछि चाहिँ उहाँहरूले त्यसमा गर्नुभयो। मलाई जस्तो डिपी अर्यालले के भन्नुभएको छ भन्दाखेरि तपाईँलाई म भन्छु, उपसभापतिले मैले एउटा के भने भन्दाखेरि यदि 150 200 करोड 300 करोड रुपियाँ जति होइन, मैले 500 करोड जति भनौँ न, त्यसलाई त्यसपछि यताउति हिसाब गर्दै गर्दै पनि 300 करोड 150 200 करोड जति भयो भने, यस्तो आसपासमा भयो भने र त्यो पैसा चाहिँ यदि जीबी राईलाई दियो भने चाहिँ जीबी राईले आएर आफ्नो हिसाब किताब क्लियर गर्छन्, अनि त्यसपछि 40-50 करोड उसलाई फाइदा पनि हुन्छ।
उपसभापतिज्यू,
त्यस्तो भयो भने चाहिँ मलेसियाबाट आउँछन्, नत्र चाहिँ आउँदैनन् होइन, यो यसरी चाहिँ आउनेवाला छैनन् भनेर मैले भने, मैले त्यही भनेको।
अनि त्यत्रो 200-300 करोड कहाँबाट ल्याएर दिने?
त्यही भएर यो मैले भनेको के हो भन्दाखेरि अब जीबी राईलाई ल्याउनको लागि पोसिबल मैले देखिनँ होइन, यो किनभने यो
तपाईँले त्यो डिपी अर्याललाई चाहिँ किन भने?
होइन त्यो उसमा हामीले सल्लाह गरौँ जीबी राई कसरी ल्याउने भन्ने कुरा।
जीबी राई ल्याउन तपाईँलाई किन टाउको थियो? उहाँ रासोपाको नेता हो,
जीबी राईलाई त अनि त्यत्रो सरकारमा हुँदाखेरि ल्याउनुपर्छ भन्ने थिएन त।
ल्याउनलाई भने हो र त्यो?
मैले तपाईँलाई ल्याउन जीबी राईको के हो भन्दाखेरि यहाँ त्यसपछि के हो भने एउटा कुरो के हो भन्दाखेरि चाहिँ उहाँले पनि केही निर्णयहरू उहाँले गराउन सक्नु भएन त्यति बेला रवि लामिछानेले।
जीबी राई रासोपाको सदस्य हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
होइन, मैले सरकारमा हुँदाखेरिको अवस्थामा हुन्न थियो।
पर्खनुहोस् न, मैले सोधेको जीबी राई रासोपा निर्माणमा चाहिँ उहाँको भूमिका भयो कि भएन?
जीबी राई निर्माणमा त भूमिका त उहाँले रवि लामिछानेलाई पहिला ग्यालेक्सीबाट छोडिदिएको कारणले नै भयो त, स्टार्टिङ नै त्यहीँबाट हुन्छ नि,
उहाँको लगानी त छैन होइन?
उहाँको लगानी त छैन।
अब त्यो त रवि लामिछानेले तलब खाएको थियो अनि ल्यायो होला भन्ने त फरक कुरा हो नि होइन?
होइन, त्यो फरक भयो, उहाँको लगानी छैन राष्ट्रसभामा।
तपाईँले चाहिँ अन्तिम पटक जीबी राईलाई कहिले भेटेको?
मैले भेटेको छैन। मैले उहाँको कोभिडको बेलामा भेटेको, उहाँको छोरा भतिज, उहाँको जस बुहारी, त्यो भतिज चाहिँ बाँच्यो, उसको आमाको बित्दाखेरि भेटेको,
पछि चाहिँ भेट्नु भएन।
त्यसपछि भेटेको छैन।
जीबी राईलाई मलेसियाबाट ल्याउने कुरामा उहाँले संवाद गरेको पनि तपाईँले त्यो पनि सेयर गर्नुभएको छ क्या? मलेसियाको गृहमन्त्रीसँग हाम्रो गृहमन्त्रीको संवाद भयो भनेर तपाईँले सेयर गर्नुभएको छ।
हो, त्यो के हो भन्दाखेरि चाहिँ पार्टीलाई चौतर्फी रूपमा चाहिँ मलाई प्रश्नहरू आइरहेको थियो, जीबी राई खोइ, जीबी राई खोइ, किनभने जीबी राई खोइ भन्ने प्रश्न रवि लामिछानेले मात्रै होइन, म पार्टीको महामन्त्रीको रूपमा मैले पनि फेस गर्नु पर्थ्यो। अनि त्यसपछि चाहिँ we are trying भनेर चाहिँ त्यो गरेको थियो हो।
देखाउन खोजेको?
अनि यसमा पनि तपाईँलाई भन्छु, यसमा रवि लामिछाने गरेको देखाउन, यो गरेको देखाउन खोजेको यो के हो भन्दाखेरि चाहिँ यसमा पनि म भन्छु, यसमा के हो भन्दाखेरि चाहिँ जीबी राई समाउनु कसरी कसरी भन नि त भन्नुहुन्थ्यो।
त्यो गरेको कि गरेको देखाउन खोजेको?
अनि मैले रवि लामिछानेलाई के भन्थेँ भन्दाखेरि आइजिपीलाई सोध्नुहोस्, मलाई के थाहा कसरी समाउने होइन।
तपाईँले आइजिपीलाई सोध्नुहोस् भन्नुभयो,
त्यसपछि उहाँले जुन यो गृहमन्त्रीसँग गरेको, अनि उहाँले नै त्यो मलाई त्यसपछि मैले गृहमन्त्रीसँग कुरा गरेँ भने, किनभने मैले उहाँलाई जीबी राई चाहिँ एनी how समाउनु पर्यो भन्ने प्रेसर मैले दिन थालेँ। त्यो मेरो प्रेसरको कारणले गर्दाखेरि चाहिँ त्यसपछि उहाँले चाहिँ गृहमन्त्रीसँग कुरा गर्नुभयो, जुन पनि खासमा भने नगर्नुपर्ने काम चाहिँ रहेछ। यदि आइजीसँग सल्लाह गरेको भए चाहिँ त्यो नगर्ने काम हुँदो रहेछ।
पछाडि प्रहरीले नै भन्यो नि,
अनि म
भनेको जीबी राईले पक्राउ गर्ने चाहिँ उद्देश्य देखिएन।
उद्देश्य देखिएन र जीबी राईसँग चाहिँ मिलाउँदैछु कुरो भन्ने कुरा चाहिँ मलाई गर्नुभएको थियो। जीबी राईसँग चाहिँ कसरी हुन्छ मैले, किनभने मेरो इन्फर्मेसनमा चाहिँ
जीबी राईसँग कुरो मिलाउँदैछु भनेको उहाँ जीबी राईसँग सम्पर्कमा हुनुहुँदो रहेछ।
म यसमा तपाईँको के हो भन्दाखेरि मेरो इन्फर्मेसन र उहाँको इन्फर्मेसनमा चाहिँ दुईवटा डिबेट छ। यसमा चाहिँ मेरो इन्फर्मेसनले के भन्छ भन्दाखेरि जीबी राई चाहिँ गरिब मान्छे हो, केही पनि होइन, उसको जति पनि पैसा छ धनी भएको छ।
ओके, ए जीबी राई गरिब
म होइन एकछिन बुझ्नु न पहिला, एकछिन पुरा कम्प्लिट। गरिब मान्छे हो तर जति पनि धनी छ त्यो लुटेर आएको पैसाको धनी हो, भनेको सहकारीको पैसालाई यसै यसै लुटेर आयो, अल ब्ल्याक मनीले ऊ धनी भएको छ, न त रियालिटीमा चाहिँ गरिब मान्छे हो भनेर मेरो इन्फर्मेसनले त्यो भन्छ।
हो, खोटाङको राई हो।
तर उहाँको इन्फर्मेसनले के भन्छ भन्दाखेरि चाहिँ जीबी राई चाहिँ धनी मान्छे हो, यो पैसा अलिकति सहकारीको यताउति गर्यो, जीबी राईको अहिले पनि सम्पत्ति चाहिँ यहाँ आएर बेच्यो उसले भने यो सहकारीको पैसा मिलाइदिइहाल्छ भन्ने कुरा गर्नुहुन्थ्यो।
अर्को तपाईँले एउटा 15 जुलाईमा एउटा स्ट्याटस लेख्नु भएको छ, रवि लामिछानेज्यू आफ्ना भक्तहरू प्रयोग गरेर व्यक्तिगत जीवन र मेरो परिवार समेतलाई अनेकन आक्षेप लगाउन थाल्नु भएछ।
हो
तपाईँ आफ्नो स्तर देखाउँदै हुनुहुन्छ, तपाईँ जति सक्नुहुन्छ गर्नुहोस्, मेरो शुभकामना छ, चिन्ता लिनु पर्दैन। मुकुल ढकाल अर्को शालिग्राम पुडासैनी बन्दैन। यसको अर्थ तपाईँ उहाँलाई शालिग्रामलाई हत्याको आरोप लगाउँदै हुनुहुन्छ।
होइन, शालिग्राम म तपाईँलाई भन्दैछु यसको अर्थ के हो, मैले लेखेको मलाई थाहा छ।
फेरि पढेर सुनौ, फेरि पढेर सुनौ।
यसको अर्थ के हो भन्दाखेरि चाहिँ उहाँले के हो भन्दाखेरि उहाँ आफू कहिले पनि परिचालित हुनुहुन्न होइन। उहाँ तपाईँ आइजीसँग सोध्नुहुन्छ, दुईवटा आइजीसँग, पहिला कहिलेको एक नारायण अर्याल मुख्य सचिव हुनुभयो, उहाँलाई सोध्न सक्नुहुन्छ के हो भन्दाखेरि आफूले गएर के यो गर नभन्ने, अर्कोलाई तँलाई गर भनेर भन्ने, अनि उसको काम आफूले गर्ने अनि उसले गरेको हो भन्ने उहाँको त्यस्तो बानी हो होइन। किनभने आइजी तपाईँ हेर्नुहुन्छ भने आइजी पनि लगभग लगभग
आइजीलाई पनि बसाइदिनु भयो नि संसदीय समिति बैठकमा लगेर।
होइन हो होइन, त्यही त यो सबै कुरा हेर्नु छ भने उहाँको त्यस्तो बानी भएको कारणले गर्दाखेरि अनि त्यो आफ्नो कार्यक्रम छोडेको भन्ने कारणले गर्दाखेरि चाहिँ त्यसपछि त्यहाँबाट चाहिँ परिचालित गरेर एउटा उहाँको टिम छ, त्यो टिमबाट परिचालित गरेर चाहिँ त्यसलाई चाहिँ एक लेभलको चाहिँ सोसियल मिडिया हेरेसमेन्ट लेभल गर्ने होइन।
ए ओके,
मेरो केसमा तपाईँ हेर्नुहुन्छ भने त्यसपछि उहाँले लगभग लगभग 500 1000जना मान्छे जति जम्मा गर्नुभयो, तर उहाँले आफू गर्नुहुन्न क्या फेरि है, उहाँले नै गर्नुभएको मलाई थाहा छ नि त, किनभने म त त्यही 500जनामा चला गराएकै मान्छे हो नि त होइन।
तपाईँलाई पनि ह्यारेस गरिँदैछ। हिजो गराएकै मान्छे हो नि तपाईँ। हो, 500 जना जतिको साइबर सेना छ, त्यसभित्रको मनी हो नि हिजो परिचालन गर्ने त भन्नु पनि होइन।
हो
त्यो चाहिँ कसरी परिचालन गर्नुहुन्थ्यो तपाईँहरू?
यो कस्तो
किनभने एउटा स्ट्याटस आउन साथै 10-15 मिनटमा होइन तपाईँ हजारौँ कमेन्ट, लाखौँ भ्युज आउने, त्यो चाहिँ कसरी गर्नुहुन्थ्यो?
होइन, त्यो चाहिँ हजुरको के हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ मान्छेहरू के छ भन्दाखेरि विदेशमा छ जेनरली, र विदेशमा भइसकेपछि के हुन्छ भन्दाखेरि उहाँहरू चाहिँ लगभग लगभग धेरैजना चाहिँ त्यो काम पनि त्यस्तै हुन्छ क्या, खालि काम बस्ने मात्रै काम हुन्छ क्या त्यो आइडियल्ली, अनि मोबाइल चलिरहेको हुन्छ, अनि मोबाइल चलाइरहेको भएको कारणले गर्दाखेरि चाहिँ त्यो के आउने बित्तिकै त्यो भन्नै पर्दैन।
तपाईँले रासोपाको एउटा के ग्रुप सञ्जाल बनाएको छ,
त्यसपछि हाम्रो धेरैवटा ग्रुप हुन्छ त्यसो त,
ए त्यो बनाएर गर्ने हो त्यो।
त्यसको चाहिँ चरण चरणको ग्रुप बनाएर अनि त्यसपछि त्यो ग्रुप बनाइसकेपछि चाहिँ
ती मान्छे नै त्यतिजना नै हुन्छन् कि फेक मान्छे निर्माण गर्ने हो? एउटै मान्छेले दुईवटा तिनवटा पाँचवटा,
फेक पनि निर्माण गर्ने हो, तर जेनरली चाहिँ मान्छे नै निर्माण गर्ने प्रयास गर्नुपर्छ, किनभने फेक गऱ्यो भने चाहिँ फेरि लगइन गरेर अनि फेरि गर्नु पऱ्यो नि त।
ए जे होस् त्यो चाहिँ बनाइन्छ होइन। सामाजिक सञ्जालमा एउटा प्रभाव देखाउने हो नि त, कसैलाई गाली गरेर लाउनु पर्यो, कसैको पक्षमा जय जयकार गरेर लाउनु पर्यो, त्यसैलाई परिचालन गर्ने।
हो त्यो चाहिँ हो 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 अनि जस्तो त्यसमा चाहिँ अनि आफै गर्छन्, त्यो फ्री हो।
त्यसलाई पैसा नै दिनुपर्छ कि उनीहरूले आफै गर्छन्? आफै गर्छन्। ए अब तपाईँ एउटा चिज गरिदिनुहोस् नि त, तपाईँले त ठग हो, भ्रष्टाचारी हो, राजधानी दुरुपयोग गर्ने अपराधी हो भनिसक्नुभयो। यति ठुलो आरोप लगाउनु तपाईँले भन्नुहुन्छ म प्रमाणित गर्न सक्छु भन्नुहुन्छ।
कुन कुराको प्रमाणित गरिदिनु पऱ्यो?
तपाईँ प्रमाण दिनुहोस् न, काङ्ग्रेसको महामन्त्रीहरूको प्रमाण जस्तो कुरो चाहिँ नगर्नुहोस् होइन।
होइन म प्रमाण दिन्छु ल, कुनको गर्नु पऱ्यो ल?
ल भनिदिनुहोस् न त, ठग हो भन्ने
सहकारी ठगको
तपाईँले लेख्नु भएको, रवि लामिछानेज्यू तपाईँ ठग, भ्रष्टाचारी र राजधानी दुरुपयोग गर्ने अपराधी हो भनेर।
हो, हो ठग भनेको सहकारी, त्यही भएर मैले त्यहीँनिरबाट हुनुभयो।
सहकारी ठग त उहाँ प्रमाणित हुनु भएन।
कसरी म तपाईँलाई भन्छु, सहकारीबाट ठगेको भनेर प्रमाणित नभएको, त्यसको जम्मा जम्मी 1 वर्ष जेल सजाय थियो। सहकारीलाई उहाँले ठगेको, यो कुरा बुझ्नुपर्छ। सहकारीबाट उहाँले बचतकर्तालाई ठग्नु भएन, उहाँले सिङ्गो सहकारीलाई ठगिदिनु भयो होइन। र यदि सहकारीबाट ठगेको भए 1 वर्ष जेल सजाय हुँदो रहेछ दफा 50 अनुसार।
सहकारीबाट ठगेको कारणले गर्दाखेरि त्यसको चाहिँ 8 वर्ष जेल सजाय रहेछ उहाँको अनुसार। त्यसपछि किर्तेको कुरा छ अर्को, किर्ते
तपाईँ भनेको रवि लामिछाने चाहिँ 8 वर्ष जेल जानुहुन्छ अब?
होइन 8 वर्ष मात्रै होइन, किर्तेको छ अर्को, किर्ते
कीर्ति पनि गर्नुभएको छ उहाँले?
कम्पनी रजिस्टर कार्यालय त्यो त उहाँले आफै स्वीकार्नु भएको छ, किर्ते
त्यो त तपाईँले नि सेयर गर्नुभएको छ फेरि
हो त्यो स्वीकार्नु भएको छ। त्यो किर्ते उहाँले जुन भन्नुभएको छ होइन, स्वेट सेयर भन्नुभयो, स्वेट सेयरको कानुन छ नेपालमा, त्यो संसदीय समितिले त्यहाँ अलिकति त्रुटि गरेको छ। त्यो स्वेट सेयरको सम्झौता उहाँले कम्पनी रजिस्टर कार्यालयमा बुझाउँदाखेरि उहाँले चाहिँ मैले चाहिँ यो किनेकै हो भनेर बुझाउनु भयो। किनेकै हो भन्दाखेरि सहकारीको पैसा आउँदाखेरि उहाँले के भन्नुभयो, त्यसपछि यो चाहिँ ख्याल ख्यालको गरेको मात्रै हो, यतिको हो भनेर उहाँले के भन्नुभयो, त्यसपछि यो किर्ते हो भनेर उहाँकै स्टेटमेन्टबाट प्रमाणित दिन्छ।
ब्याङ्कको स्लिप चाहिँ ख्याल ख्यालको
र किर्तेको सजाय पनि 7 वर्ष रहेछ त्यहाँ त्यो किर्तेको, भनेपछि टोटलमा 15 वर्ष। त्यो उहाँहरूले जुन क्लिन चिट भन्दै हुन्छ त्यो क्लिन चिट नपाएको भए चाहिँ 16 वर्ष हुँदो रहेछ,
1 वर्ष थपिएर सहकारीको।
एक वर्ष थपेर। अहिले चाहिँ 15 वर्ष। अब यहाँ चाहिँ सङ्गठित ठगी अर्को अर्को लगायो भने त आधा जीवन पनि जान सक्छ। अनि यसमा कन्फ्युजन के भयो भन्दाखेरि दुईटा नेगेटिभले चाहिँ प्लस गर्छ भन्ने मान्यता भयो मान्छेको, ठगलाई ठग्यो भने त्यो चाहिँ सही हो भन्ने। तर कानुनमा के हुन्छ भन्दाखेरि चाहिँ जस्तो 2 वर्ष सजाय र 3 वर्ष सजाय भनेको ल 2 वर्ष र 5 वर्ष सजाय छ भने त्यो कानुनले चाहिँ सजायलाई जोड्छ, माइनस र माइनस जोडिन्छ कानुनमा। पासपोर्टको प्रमाण चाहिन्छ भने म तपाईँलाई कुन मितिमा पासपोर्ट दुईवटा अर्को पासपोर्ट आयो त्यो पनि म तपाईँलाई भनिदिन्छु होइन। उहाँको पहिलो पासपोर्ट एउटा यो नेपाली पासपोर्ट चाहिँ 27 मे 2015मा जारी भएर 26 मे 2025मा सकिँदैछ। र त्यो जुन दिन मिल्दैन थियो हो, किनभने 5 मार्च 2014देखि 4 मार्च 2024सम्म चाहिँ पासपोर्ट अमेरिकी पासपोर्ट उहाँको भ्यालिडिटी थियो।
जुन उहाँले लिन मिल्दैन थियो किनभने त्यो बेलामा त उहाँ अमेरिकी नागरिक हुनु, अमेरिकी पासपोर्ट छ।
यो पासपोर्ट नत्यागिकन उहाँले त्यति बेलै दुईवटा पासपोर्ट लिनुभयो। र आम जनतालाई पनि कस्तो भन्दाखेरि दुईवटा पासपोर्ट लियो के हो, म एकछिन एउटा कानुन यो पनि
अब यो प्रमाण तपाईँ कहाँ कति समयमा आयो?
कुन यो कुरा
यो प्रमाण जुन तपाईँ मोबाइलमा अहिले बोकेर हिँड्नु भएको छ, यो कहिलेदेखि बोकेर हिँड्नु भएको छ?
यो चाहिँ मैले तपाईँको के हो भन्दाखेरि तपाईँको यो जति बेला मैले रवि लामिछानेलाई म नढाँटिकन भन्छु, रवि लामिछानेलाई जति बेला मैले म त हस्पिटल बनाउन लागि भाइरल मान्छे खोज्दै थिएँ, त्यो भाइरल मान्छे खोज्दाखेरि चाहिँ यही पासपोर्टको काण्ड आइरहेको थियो
त्यति बेला भेट्नुभयो यो
होइन। त्यति बेला भेटेको भन्दा पनि त्यति बेला मैले पासपोर्टको काण्ड मैले हेरिनँ। अनि भेटिसकेपछि जब मेरो त्यो एट्याचमेन्ट भइसकेपछि पासपोर्टको काण्ड यसरी चाहिँ त्यति बेलादेखि नै मैले केही कुराहरू सेभ गरेर राखेको थिएँ होइन। अनि जब
उहाँले हो भन्नुहुन्थ्यो तपाईँसँग सँगै बस्दा चाहिँ
होइन उहाँको तर्क के छ भन्दाखेरि चाहिँ यो पासपोर्ट काण्डले चाहिँ उहाँ जेल जानु पर्दैन क्या, उहाँको पोलिटिक्स सकिने मात्रै हो, 50,000 जरिवाना वा कति वर्ष जेल वा दुवै भन्छ होइन, एक रुपियाँ जरिवाना गरिदियो भने पनि जान्छ, यसमा जेल जानु पर्दैन।
वा भन्ने हुन्छ।
अनि यो डिसिजनमा के छ भन्दाखेरि चाहिँ रवि लामिछानेको यो क्राइम भन्छ नि, यो क्राइम चाहिँ एकदमै अर्कै खालको क्राइम छ। यो क्राइममा के हुन्छ भने पोलिटिकल होइन, पोलिटिक्स गर्न पाइँदैन यसमा।
यो त उहाँलाई क्लिन चिट दिइसकियो भने,
यसमा के हुन्छ भन्दाखेरि
महान्यायाधिवक्ताले क्लिन चिट दिएपछि सकिएन भने।
होइन, यो तपाईँको यो अदालतले फर्काइदिन्छ, मुद्दा छ त्यहाँ होइन, विचाराधीन मुद्दामा धेरै बोल्नु भएन।
तपाईँसँग मैले सोधेको चाहिँ तपाईँसँग इन्फर्मल बस्दा, तपाईँ त रात रात बस्नुहुन्थ्यो नि त, इन्फर्मल बस्दा चाहिँ उहाँले यसमा चाहिँ गल्ती भएको छ मुकुल मेरो भन्नुहुन्थ्यो होला नि, हो त्यो सोधे।
हो यो कुरा म तपाईँलाई भन्छु, हो त्यसपछि त्यसलाई सुधार्नको लागि महाधिवक्ताबाट त्यो क्लिन चिट लिएर आएको होइन। यसमा त किनभने यसको गल्ती भन्यो भने जेल बस्नु पर्दैन, यसमा खालि चुनावमा कहिले पनि उठाउन नपाइने हो, यसको गल्तीमा जेल बस्नै पर्दैन, खालि गल्ती हो मात्रै भनिदिनु पऱ्यो, जेल बस्न के अरे चुनाव कहिले पनि आजीवन लड्न पाइएन। अनि यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ त्यसपछि उहाँले तर्क के दिनुहुन्थ्यो भन्दाखेरि चाहिँ मैले दुईवटा पासपोर्टमा सँगै भिजा हानेको छैन भन्ने कुरा गर्नुहुन्थ्यो। त्यो पनि होइन, किनभने तपाईँले त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ जस्तो पहिला अहिले चाहिँ त्यहाँ गएर क्यान्सल गरेपछि चाहिँ इन्टरनेट आएपछि क्यान्सल भन्ने एउटा बटन त्यता पुग्दो रहेछ।
पुग्छ,
पहिला पहिला त गोर्खापत्रमा प्रकाशित गर्नु पर्थ्यो सूचना, मेरो पासपोर्ट हरायो भनेर। एउटै मान्छेले नेपालकै दुईवटा पासपोर्ट पनि सँगै बनाउन पाउँदैन होइन।
पाइँदैन,
अहिले त बन्दै बन्दैन रहेछ कम्प्युटरको कारणले, कम्प्युटरले गर्दा बन्दैन, अहिले त बन्दै बन्दैन पनि रहेछ कम्प्युटरको कारणले।
बनाउनै पाइँदैन।
अदरवाइज पहिला हस्तलिखित हुँदाखेरि जति बेला कम्प्युटरको प्रविधि थिएन, आफ्नो पासपोर्ट हरायो भने पनि पहिला गोर्खापत्रमा सूचना प्रकाशित गर्ने अनि त्यसपछि पत्तै गर्ने भनेपछि, किनभने त्यो पनि क्राइम थियो, किनभने त्यसले चाहिँ
मैले तपाईँलाई सोधेको चाहिँ तपाईँ व्यक्तिगत तहमा बस्दा चाहिँ होइन, म मेरो साथीलाई त भन्छु नि यार मेरो यो ठाउँमा यस्तो कमजोरी भएको छ भन्थे,
हो मैले होइन तपाईँको पासपोर्टको गल्ती थियो भन्ने कुरा थाहा थियो,
उहाँले भन्नुहुन्थ्यो मेरो गल्ती भएको छ भनेर,
पासपोर्टको गल्तीले राजनीति गर्न पाइँदैन भन्ने कुरा पनि उहाँलाई थाहा छ, त्यो पनि स्वीकार गरेको।
उहाँले मैले गल्ती गरेको छु मुकुल भन्नुहुन्थ्यो।
यो चाहिँ थाहा नपाइकन भएको गल्ती हो भनेर यस्तो कुरा गर्नुहुन्थ्यो उहाँले।
नागरिकता चाहिँ
नागरिकता पनि, नागरिकता के हो, नागरिकता पनि थाहा नपाइकन भएको गल्ती भन्नुहुन्थ्यो।
त्यसो भन्नुहुन्थ्यो।
नागरिकता पनि जस कसैले भनेन इग्नोरेन्स, यो उहाँको त सधैँ त्यस्तै नै हो।
अब बिचरा इग्नोरेन्स रहेछ नि त।
उहाँलाई कागजको कुरा के हो भन्दाखेरि भोलि तपाईँलाई भन्छु, अब हेर्नुहोस् अहिले तपाईँको के हो भन्दाखेरि चाहिँ नागरिकताको कागज कुरा मिलाउनु भएन, त्यहाँ गल्ती भयो, कहाँ गल्ती भयो भनेर अन्तिममा स्वीकार्नु भएको छैन, तर अब चुनावै लडाइसक्नु भयो होइन, त्यो पनि गल्ती भयो होइन, ठिक छ होइन, गल्ती कागजको गल्ती गर्नुभयो नि त, सामान्य कागजी त्रुटि भनेर पासपोर्टमा कागजी त्रुटि त्यहाँ पनि देखियो।
झन् बढी भोट लिएर आउनु।
त्यसपछि अहिले सहकारीमा पनि कागजको त्रुटि देखियो, कानुन जानिरहेको छैन, कानुन जानिरहेको छैन, कागज सागज मिलाउन जानिरहेको छैन भनेर महामन्त्रीको रूपमा मलाई कारवाही गर्नुभयो, त्यो पनि मेरो फर्किन्छ, किनभने स्पष्टीकरण नसोधिकन कारवाही गरेको छ
अनि तपाईँ फर्किएर पनि अब रवि लामिछानेको महामन्त्री कसरी बन्नुहुन्छ भने क्या?
होइन। म यसमा म एउटा कम्प्लिट गर्छु तपाईँलाई, म यसमा म कम्प्लिट गर्छु। म त्यसपछि यसमा पनि तपाईँको उहाँ पनि कागज जानिनँ, अन्तिममा त्यसपछि फेरि कारवाही गर्नुभयो भने पनि उहाँले मैले कागज जानिनँ फेरि गल्ती भयो भन्नुहुन्छ। यस्तै तरिकाले चाहिँ उहाँले कुनै दिन मानिलियो, अब उहाँ त बन्ने स्थिति नै छैन, तर पनि मानिलियौँ यदि भनेको प्रधानमन्त्री बन्ने स्थिति छैन, तर मानिलियौँ होइन, मानिलियौँ त्यो असम्भव सम्भवै छैन त्यो, तर पनि मानिलियौँ एकछिन सम्भव भयो त्यो भने म तपाईँलाई एकछिन भन्छु, अहिले छैन पहिला जस्तो
उहाँ बन्ने स्थिति छैन भने के? 84मा 2/3 बहुमत ल्याएर प्रधानमन्त्री बन्ने कुरा छ। मान्छेहरूको भिड देख्नु भएको छ उहाँको पछाडि। 30 अगस्टमा तपाईँको अर्को एउटा स्ट्याटस छ जहाँ तपाईँले भन्नुभएको छ, जबसम्म मैले रविलाई विश्वास गरेँ, बिना प्रश्न विश्वास गरेँ, त्यति बेलासम्म सम्बन्ध ठिकठाक थियो, तर जब मैले रविलाई लागेका आरोपबारे प्रश्न गर्न थालेँ तब सम्बन्ध बिग्रन थाल्यो, होइन?
हो।
खास कारण चाहिँ यही थियो कि भित्री केही थियो कि लेनदेन नमिल्या हो कि भन्ने।
ए होइन, उहाँलाई सबभन्दा सुरुमा कोही पनि मान्छे नेता बनेको, अगाडि बढेको र आफ्नो मुठीभन्दा बाहिर पार्टी कतै गइदिन्छ कि भन्ने डर छ उहाँलाई। उहाँको इच्छा भनेको तपाईँको एकचोटि होइन, एकचोटि म भनिदिन्छु तपाईँलाई, यो जेनरल सम्बन्ध बिग्रिने त कुराहरू धेरैवटा फ्याक्टर हुँदै जान्छ।
पार्टीको एक छत्र नेता हो उहाँ,
पार्टीले बहुमत ल्याउने नल्याउनेसँग सम्बन्ध छैन, आफू आफ्नो एकल ढिक्का हुन्छ भने बहुमतसम्म पनि ठिकै छ, नो प्रब्लम। तर आफ्नो एकल ढिक्का चल्दैन भने केही पनि ल्याउनु भएन। एक ढिक्का भएर बरु 4 जना सांसद मेरो हुन्छ भने पनि त्यसमा मेरो म त्यसैलाई बरु मेरो लागि त्यो ठिक हुन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ भनेको।
जस्तै अलि बुझ्ने गरी भन्नुहोस् न।
जस्तो उहाँको पार्टी अध्यक्षवाला पार्टीको चाहिँ 4 वटा सांसद भयो भने म पोलिटिकल डिलिङ गरेर मन्त्री बनिहाल्छु, बहुमत हुँदाखेरि यदि आफू प्रधानमन्त्री बनिँदैन केही पनि हुँदैन भने बहुमत पनि चाहिँदैन भनेर।
म छु भने ठिक छ, छैन भने कुर्ची भाँचिदिन्छु। रासोपा विभाजनको कुरा बेला बेलामा चल्छ नि, त्यो त अनावश्यक हावा हो नि।
होइन, अहिले चाहिँ तपाईँको पार्टीभित्र 3वटा शक्तिको शक्ति सङ्घर्ष सुरु भएको छ।
जस्तै
जस्तो तपाईँको एउटा के हो भन्दाखेरि यो सबै एउटा रवि लामिछानेको एकदम समूह भयो।
एउटा त रवि लामिछानेकै समूह भयो,
एउटा समूह भनेको चाहिँ मेरो समूह छ जसले चाहिँ रवि लामिछानेमाथि हामीले डाइरेक्ट फेसबाट आक्रमण गर्यो होइन, मैले आक्रमण गरेँ, मैले अरूलाई अहिले चुप लाग भनेर भनेको मैले होइन होइन, मैले तपाईँलाई भन्छु त्यो छ, त्यो म
तपाईँको त के समूह भन्नु, तपाईँ भन्नुहोस् न, जो एक्लो रबिन्सन क्रुसो जस्तो छ, अनि उसको के समूह भयो?
होइन, म तपाईँलाई भन्छु होइन, अर्को त्यो एउटा विचारको एउटा समूह त्यसको छुट्टै तलसम्म छ होइन। त्यसपछि अर्को एउटा समूह छ, किन भन्दा म पनि किन कतिपय कुरामा मैले अलिकति समूह गरेर किन जान पाइनँ, म भन्छु त्यो थर्ड समूहको कारणले गर्दाखेरि मैले आफ्नो समूहलाई, थर्ड समूह चाहिँ तपाईँको युजली काङ्ग्रेसबाट आएका साथीहरू
थर्ड समूह चाहिँ को हो? डाक्टर स्वर्णिम या मनिष झा?
ले उहाँले चाहिँ के गरिदिनु भयो भन्दाखेरि रवि लामिछानेको छेउमा बसेर छुरी हानिदिनु भयो होइन। काङ्ग्रेसबाट को को आउनु भएको छ त्यो हेर्नु होइन, किन सबैलाई फेरि भनेको होइन मैले, काङ्ग्रेसबाट कुनै कुनै कोही पार्टीबाट आएको छन्, अनि उहाँले छेउमा बसेर हेरिदिनु भयो। मैले अघि तपाईँलाई भन्दैछु तपाईँलाई आक्रमण गर्दैछु, तर मैले त्यहाँबाट देखेँ कि तपाईँलाई आक्रमण गर्दैछ भनेपछि अब के हो भन्दाखेरि चाहिँ तपाईँको त्यो समूह चाहिँ शक्तिशाली हुन सक्ने र त्यसले पार्टी कब्जा गर्ने शङ्का देखियो। र मैले त्यसपछि के हो भन्दाखेरि मेरो समूहलाई मैले त्यसपछि त्यहाँ डिस्पर्स नगर्दाखेरिको अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ त्यो दुईवटा समूहको सङ्घर्षमा त्यहाँनिर अप्ठ्यारो हुने भयो। र पार्टी चाहिँ अब चाहिँ अहिले चाहिँ वैचारिक रूपमा पनि धेरै जान्छ कुरा गर्दाखेरि, किनभने पहिला सुरुमा फुट्ने भनेको त अन्तिम धेरै पछिको कुरा हुन्छ।
जो तत्काल रासोपा फुट्दैन।
अहिले रवि लामिछानेलाई जेल हालिसकेपछिको अवस्थामा होइन, हालिसकेपछि पसेपछि
क्या धुप बालिरहनु भएको छ है उहाँलाई जेल हाल्ने कुरा?
जेल त जानुहुन्छ होइन, जेल उहाँ गइसकेपछि उहाँको त्यो संसद पद पनि निलम्बन हुन्छ। अनि
उहाँभन्दा ठुला ठुला भ्रष्टाचार र बेइमानी गर्नेहरू पनि आजको दिनमा सार्वजनिक जीवन बाँचेकै छन्।
उहाँ जतिको उहाँभन्दा कम गरेको वा उहाँ जतिकै गरेको उहाँभन्दा कम गरेको मान्छेहरू पनि छन्। टोपबहादुर रायमाझी पसेका छन् उहाँकै स्ट्याटसमा, बालकृष्ण खाँड गएका छन्, विजय गस्तार गएका छन्, जेपी गुप्ता गएका छन्, गोविन्द राजु गएका छन्, खुम्बहादुर खड्का गएका छन्, म तपाईँलाई नाम चिरञ्जीवी वाग्ले गएका छन्।
चिरञ्जीवी वाग्ले
रवि लामिछाने भन्दा माथिल्लो हाइट, पोलिटिकल हाइट बनाएका मान्छे पनि गएका छन्, उहाँ जानुहुन्छ।
उहाँ जानुहुन्छ,
त्यही भएर त्यो म त त्यही भन्दैछु।
उहाँ बिनाको रासोपा हुन्छ?
त्यसपछि के छ भन्दाखेरि चाहिँ त्यहाँनिरबाट जुन अर्को खेमा छ, जुन बाहिरबाट आएको स्वर्णिम स्टार्टेड प्लेइङ गेम, र त्यो गेमको कारणले गर्दाखेरि त्यहाँ सिग्नेचर गराए।
स्वर्णिम खेवा
अब भित्र सिग्नेचर बाहिर त जे बोल्दै पनि मतलबै भएन नि त, होइन?
डाक्टर स्वर्णिम वाग्ले जतिको चलाख र यत्रो विद्वान मान्छे, 134 देशको इकोनोमिक पोलिसीको उहाँ कन्सल्ट्यान्ट हुनुहुन्थ्यो, त्यस्तो मान्छेले बुझ्नु भएको छैन।
खेलिदिनु भयो त्यसो चाहिँ, त्यही त बुझ्नु भएको छ, खेलिदिनु भयो क्या। बाहिर बोल्दै राजनीतिमा बाहिर बोलिदिँदाखेरि त बोलिदिँदा भइहाल्यो। अनि भोलि त्यो रवि लामिछाने फ्यान बेस चाहिँ आफूतिर ट्रान्सफर हुन्छ भन्ने सोचेर उहाँले त्यो स्टेप चाल्नुभयो।
ओके, त्यो सम्भावना छ।
यो स्टेप नै उहाँले चाल्नुभएको त्यही कारणले हो।
उपसभामुख प्रकरण चाहिँ उपसभामुखलाई हटाउने, उपसभामुख रहने, उहाँले नैतिकताको आधारमा राजीनामा दिने धेरै कुरा उठ्यो। उपसभामुख त इन्दिरा राणालाई उपसभामुख बनाउनु त तपाईँहरू नै हो नि।
हो
उहाँ हटाउनु पर्ने तहको गल्ती गरे मान्छे हो।
हो हो, 50 लाख रुपियाँ चाहिँ ट्रान्ज्याक्सन भएको छ, मसँग सूचना छ।
अहिले उहाँले लिनु भएको छ।
उहाँको सचिवालयले लिएको छ। उहाँसँग मलाई आमाप्रति चाहिँ मलाई पनि ट्रस्टै लाग्छ,
तपाईँले आमा भन्नुहुन्छ उहाँलाई।
आमाप्रति, इन्दिरा आमाप्रति विश्वासै लाग्छ। तर इन्दिरा आमाको सचिवालयले, किनभने जस्तो आफ्नो सचिवालयले खाएपछि आफू जिम्मेवार हुनुपर्ने फेरि एउटा सिस्टम पनि हो नि त।
तपाईँसँग त्यो 50 लाख ट्रान्जेक्सन गरेको प्रमाण चाहिँ तपाईँको आइपुगेको छ।
मसँग त्यो अडियो मैले सार्वजनिक पनि गरेको, मैले भनेको त्यो म कहाँ आएको कुरा चाहिँ त्यो अडियो मैले मिडियामा दिएको पनि छु भनौँ न, मिडियामा त्यसको स्टेटमेन्ट।
ओके, तपाईँको अबको योजना चाहिँ तपाईँ पहिल्यैदेखि बालेन शाहसँग प्रभावित होइन?
बालेन शाहलाई जिताउनुपर्छ भनेर सुरुदेखि नै लागेको, भने बालेन शाह हुनुभन्दा अगाडिदेखि नै।
पार्टी नै बालेनको पार्टीमा मिलाउनुपर्छ, बालेनको पार्टी चाहिँ बालेनसँग हामी नजिक हुनुपर्छ भनेर लेखेपछि त यत्रो धेरै समस्या आयो।
हो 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 हो,
बालेनजीसँग संवाद भइरहेछ अहिले नि?
उहाँको टिमसँग संवाद हुन्छ।
तपाईँ बालेनकै पार्टीमा जाने हो, उहाँले पार्टी खोल्ने हो?
83 सम्म, जब 83 सुरु हुन्छ, 83को वैशाख जेठ भनौँ या मङ्सिरसम्म बालेनले चाहिँ त्यति बेलासम्म पार्टी खोल्ने या नखोल्ने सोच्नु पनि पापै हुन्छ भन्ने जस्तो कुरा उहाँको स्टेटमेन्ट छ, पब्लिक स्टेटमेन्टै, पब्लिक लेभल भनेको एउटा क्लोज स्टेटमेन्ट छ, पब्लिकले नै दिने खालको स्टेटमेन्ट। अनि 83 मङ्सिरमा भनौँ या 83को वैशाख जेठतिर चाहिँ अब 84को, त्यही त 84 वैशाखमा मेयर उठ्ने कि नउठ्ने भन्ने कुरा डिटरमाइन गर्नुपर्ने भएको कारणले गर्दाखेरि 83 वैशाख या 83 मङ्सिरमा मात्रै फर्दर सोच्ने।
84 वैशाखमा त चुनाव हुन्छ, उहाँको पार्टी निर्णय हुन्छ,
अहिले पार्टी खोल्ने या नखोल्ने निर्णय त्यति बेला उहाँ गर्ने, किनभने त्यति बेला रास्वपा को स्थिति के हुन्छ, उहाँ आफ्नैको क्रेजको स्थिति के हुन्छ, यी तमाम भेरिएबल्सहरू।
तर तपाईँ उहाँको समूहभित्र चाहिँ हो।
किनभने पार्टी खोल्नको लागि रास्वपाको कारणले के भन्दा 6 महिनाभन्दा बढी लाग्दैन भन्ने एउटा भइसक्यो। अझ
चर्चित मान्छे भयो भने छिटै बन्दो रहेछ, दलहरूप्रतिको एक प्रकारको वितृष्णा छँदैछ।
छ अलिकति मिलायो भने बनिहाल्ने रहेछ भन्ने कुरा पनि भएपछि अनि अझ 83 मङ्सिर र या चाहिँ 83 मङ्सिर अलिक ढिलो भयो भने वैशाखमा, तर 83 भन्दा अगाडि चाहिँ Balen will not take any step.
बालेनले यो कुरा त बुझ्नुहुन्छ होला नि, यो मान्छेले जहाँ छोयो त्यहाँ बिग्रिन्छ भन्ने।
बालेनसँगको मेरो सहकार्य के हुन्छ कसो हुन्छ भन्ने कुरा अहिले त्यो टिप्पणी गर्नु परेन।
विवेकशील छुनुभयो, विवेकशील त्यस्तै भयो।
विवेकशील मैले छोएको होइन, विवेकशीलमा चाहिँ त्यसको तपाईँको म यसमा चाहिँ अलिकति पोलिटिकल कुरा गरेको हो, त्यो विवेकशील साथीहरूलाई पनि थाहा छ। मैले त्यति बेला मिडियाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ को को मान्छे आयो भन्दाखेरि चाहिँ फेरि आएन भनेर विवेकशीलमा भएको मान्छे चाहिँ आएर चाहिँ यसरी चाहिँ केन्द्रीय समिति सदस्य सबै भयो, प्रवक्ता भयो, महामन्त्री भयो भन्ने एउटा भाष्य निर्माण गर्नको लागि मैले फागुनमा चैतमा विवेकशीलको सदस्य लिएर वैशाखमा त्याग दिएको, त्यो उहाँहरूलाई पनि थाहा छ।
ल जे होस् त्यो विवेकशील भन्ने, जे होस् त्यो विवेकशील भन्ने अहिले समीक्षाको घरभित्र सामान्य रूपमा छ होइन।
म
अब
समीक्षा र अर्को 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 एकजना तामाङ गर्नु,
रासोपा यो हालतमा पुर्याइदिनु भयो।
मैले विवेकशील चाहिँ गरेको होइन, रास्वपा मैले पुऱ्याएको होइन। यो भाष्य यहाँनिरबाट यो पनि हेडमास्टरले बनाएको भाष्य हो, हेडमास्टरले बनाएको भाष्य हो होइन, यो हेडमास्टरले बनाएको भाष्य।
रासोपा एउटा जुन स्तरबाट अगाडि गइरहेको थियो, हेडमास्टरले चाहिँ के भन्नुभयो थाहा छ? आफ्नो राजनीतिक प्रतिवेदन पढ्नुभयो, मान्छेलाई अधिक विश्वास गर्नु घातक हुँदो रहेछ, म मान्छेलाई अन्धविश्वास गर्छु, बरु छिटै चिन्न पाइयो, खुसी लाग्यो भन्नुभएको छ।
पढेँ
तपाईँ जस्तो कोखामा छुरी धस्ने मान्छेलाई
होइन, मैले त अगाडिबाट हानिरहेको छु, मैले त्यसमा के हुन्छ, हान्ने मान्छे छेउमा अर्को मान्छे देख्ने छैन होइन, म अगाडिबाट हाने हो। हेर्नुहोस्, उहाँलाई छेउबाट हानिरहेछन्, यो प्रमाणित हुन्छ। अनि म अहिले मेरो अलिकति आक्रमण पनि अलिकति कम कम भएको कारण के हो भन्दाखेरि अब छेउमै हानेको मान्छेले ढाल्दिने रहेछ।
तपाईँ याचना गरिरहनु भएको छ अरे नि होइन? तपाईँको एउटा पत्र पनि आएको थियो, मलाई फेरि एकचोटि माफी गरेर, पत्रमा त माफी भन्ने भाषा छैन, मलाई एकचोटि यो सबै गल्तीलाई माफी गरिदिनुहोस्, महामन्त्री बनाइदिनुहोस् भन्ने निवेदन हाल्नु भएको छ।
छैन छैन, मैले गल्ती गरेको छु भनेर कहिले पनि भनेको छैन। मैले त्यो पत्रमा के भनेको छु भन्दाखेरि मलाई म महामन्त्रीको रूपमा गरेको मलाई कारवाही चाहिँ अवैधानिक छ, मलाई महामन्त्रीको रूपमा फर्केर काम गर्ने वातावरण मिलाइपाउँ भनेको छु।
त्यो भने याचना त हो नि।
होइन, मलाई त त्यहीँबाट फर्केपछि अलिक झगडा हुन्छ नि त,
किनभने रास्वपाको महामन्त्री हुँदाको सान शौकत अहिले त केही छैन, अहिले त एक्लो लुखुर लुखुर हिँड्नु परेको छ।
किन छैन? पहिला पनि एक्लै हिँड्थेँ, तपाईँलाई त्यो कुरा याद गर्नु भएको रहेछ। म कहिले पनि मान्छे नलिकन हिँड्ने मान्छे हो, कहिले पनि मान्छे पहिला मेरो पहिलाभन्दा केही पनि फरक भएको छैन। म पहिला पनि के हुन्थ्यो भन्दाखेरि बरु पहिला गएर म बिहानदेखि गएर त्यो पार्टीको दस्तावेजहरू यताउतिमा सबै कुरामा डकुमेन्टेसनमा यताउतिमा काम गर्थेँ। भेटघाट मेरो पोलिटिकल भेटघाटमा पहिला बरु कम गर्थेँ। अहिले के छ भने अहिले मेरो भेटघाट बढाएको छ होइन। अहिले अलिकति समस्या भनेको रेस्टुरेन्टमा भेट्नुपर्छ अनि त्यसपछि धेरै खाने रहेछ।
तपाईँलाई कुनै पार्टीले पनि अहिलेसम्म अफर गरेका छैनन् है?
होइन, मैले मेरो कानुनी लडाइँ छ भन्ने कुरा लगभग लगभग सबैले बुझेको हुँदो रहेछ। हामीसँग अफर आउने लेभलमा आउने भनेको त लगभग एउटा होमवर्क गरेर आउने हो होइन। म कानुनी लडाइँमा छु भन्ने कुरा त सबै थाहा छ।
तथापि भोलि कानुनी लडाइँ हार्नुभयो भने एमालेमा आउनुहोस् या काङ्ग्रेसमा आउनुहोस् या माओवादीमा आउनुहोस् कसैले भन्दैन,
होइन, त्यस्तो होइन होइन होइन, त्यो नभनेको होइन, त्यो चाहिँ भनेको छन्।
त्यो हैसियत बनेकै रहन्छ क्यारे।
भनेको सँगै मिलेर यात्रा गर्नुपर्छ, धैर्य गर्नु भनेर त मलाई सबैले भनेको छ है त।
हस्, तपाईँलाई धन्यवाद।
हस्, नमस्ते।
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।